नमस्ते सबैजनालाई। आजको हाम्रो यो अङ्कमा चाहिँ हामी नेपालको साइबर सेक्युरिटीको अवस्था, यसलाई सुदृढीकरण गर्नको लागि चाहिने आवश्यक पूर्वाधारहरू के के छन् भन्ने कुरामा सानो छलफल गर्न गइरहेछौँ। र आजको यो अङ्कमा चाहिँ हामीलाई छलफलमा साथ दिइरहनु भएको छ प्रभात पोखरेल दाई। दाई स्वागत गर्न चाहेँ।
धन्यवाद।
सुरु गर्नुपर्दाखेरि थोरै दाईको परिचय अनि दाईले चाहिँ साइबर सेक्युरिटीमा कसरी तपाईँको जर्नी सुरु भयो र अहिले के के गरिरहनु भएको छ भन्नेबाट सुरु गरौँ न दाई।
साइबर सेक्युरिटीमा जर्नी चाहिँ अब एज सच मेरो लामो ठ्याक्कै साइबर सेक्युरिटीमै काम गरेको ह्यान्ड्स अन। अब फेरि यो पर्सपेक्टिभ फरक फरक पर्छ क्या, कसैले चाहिँ इन जेनरल काम गरेको चिजलाई पनि साइबर सेक्युरिटी भन्छन्, म एक्सपर्ट हो भन्छन्। मैले त्यसरी आफूलाई एक्सपर्ट हो चाहिँ अब 15-20 वर्षदेखि काम गरेको छु भनेर चाहिँ भन्दिनँ।
ओके।
टेक इन्डस्ट्रीमा चाहिँ 15-16 वर्ष भयो काम गर्न थालेको। साइबर सेक्युरिटीको नलेज सुरुदेखि नै थियो होइन।
ओके।
एक्टिभली साइबर सेक्युरिटीमा काम गरेको चाहिँ 4 वर्ष जति भयो। तर त्योभन्दा अगाडि चाहिँ साइबर सेक्युरिटी रिलेटेड कम्पनीमा, साइबर सेक्युरिटीको सर्टेन डोमेनमा, एउटा एस्पेक्टमा, एउटा पाटोमा मात्रै अब काम गरे हो। अब सबै ओभरअल साइबर सेक्युरिटीको एज सच त्यस्तो एक्सपर्ट भनेर चाहिँ अब अलिक भनिहाल्न मिल्दैन जस्तो लाग्छ। अब रिसेन्टली अहिले चाहिँ बिचर्भ IT भन्ने कम्पनीमा छु म, त्यो कम्पनी हेड गरिरहेको छु। हामी चाहिँ साइबर सेक्युरिटीको मोस्ट इम्पोर्टेन्टली GRC भन्छन्, गभर्नेन्स, रिस्क र कम्प्लायन्स, यो रिलेटेड एरियामा चाहिँ काम गर्छौँ।
त्यही त दाइ, यो साइबर सेक्युरिटी भन्ने बित्तिकै नर्मली मान्छेहरूको चाहिँ प्रस्पेक्ट नै भनौँ होइन, साइबर सेक्युरिटी डोमेनमा काम गरेँ भन्ने बित्तिकै सुरुमा चाहिँ यो ह्याकर हो कि होइन, अब त्यो त्यही जान्छ नि त सुरुमा, यो त यसले त ह्याक गरिदिन्छ भन्ने खालकै हुन्छ नि त। यो तपाईँले काम गरिरहनु भएको जुन GRC भन्ने छ होइन, यो पार्ट चाहिँ साइबर सेक्युरिटीको एकदम इन्टिग्रल पार्ट नै हो भनेर पनि अहिले बिस्तारै आइरहेको छ। खासमा हो चाहिँ के GRC हो के, र यसलाई चाहिँ ठ्याक्कै यो जुन ह्याकिङ गर्ने अथवा इथिकल ह्याकर होस् अथवा नन इथिकल ह्याकर होस् त्योसँग डिफ्रेन्सिएट गरेर चाहिँ कसरी हेर्ने?
यस्तो हो, अब साइबर सेक्युरिटीमा डिफ्रेन्ट अब फिल्डहरू हुन्छन् होइन, सेक्टरहरू हुन्छन्, सेगमेन्टहरू हुन्छन्। इथिकल ह्याकिङ एउटा इम्पोर्टेन्ट पार्ट हो होइन। यसलाई अफेन्सिभ सेक्युरिटी पनि भन्छन्, त्यसपछि डिफेन्सिभ सेक्युरिटीको कुरा आउँछ। तर अब जे जस्तो एरियामा काम गरे पनि स्ट्राटेजिकल्ली साइबर सेक्युरिटीको गोल के हो भन्ने कुरा बुझ्नुपर्छ होइन।
ओके।
हामीले साइबर सेक्युरिटीमा इन्भेस्टमेन्ट गर्छौँ रिसोर्सको फर्ममा, टाइमको फर्ममा, अल्टिमेटली सबै चिज भनेको पैसा हो। मैले केही चिजमा इन्भेस्टमेन्ट गर्छु भने त्यसको आउटपुट आउनु पऱ्यो नि त होइन।
पर्यो।
अब साइबर सेक्युरिटी भनेको यस्तो चिज हो जसले कस्टमर बढाउने, डाइरेक्टली सेल्स बढाउने, रेभेन्यू बढाउने डाइरेक्टली त्यस्तो खालको इम्प्याक्ट त्यसले दिँदैन। त्यसले के गर्छ भन्दाखेरि रिस्कलाई मिनिमाइज गर्छ, जोखिम चाहिँ न्यूनीकरण गर्छ होइन। हाम्रो गोल चाहिँ त्यो हुनुपर्छ। अब मानिलिउँ एउटा इक्जाम्पल, हामीले चाहिँ एउटा बिजनेस रन गरिरहेछौँ।
हजुर,
हाम्रो बिजनेसमा रिस्क चाहिँ 10 रुपियाँ बराबरको छ होइन, 10 रुपियाँ बराबरको रिस्क छ।
मैले दाइलाई बिचमै सोधिहालेँ, यो रिस्कलाई चाहिँ क्वान्टिफाई गर्न मिल्छ?
मिल्छ, क्वान्टिफाई गर्न मिल्छ होइन। अब यसको पनि यस र नो भन्ने एन्सर चाहिँ छैन, नमिल्ने सिनारियो पनि हुन्छ होइन।
ओके
तर मानिलिउँ अहिले एकछिनलाई एज्युम गरौँ न, क्वान्टिफाई गरियो अरे कुनै तरिकाले, 10 रुपियाँ बराबरको रिस्क छ अरे।
ओके ओके।
म यसको पनि अलिकति विस्तृत डेफिनेसन दिन्छु एकछिनमा। 10 रुपियाँको रिस्क छ। अब त्यो 10 रुपियाँको रिस्क चाहिँ मिनिमाइज गर्नलाई मैले कति रुपियाँ लगानी गर्दा ठिक हुन्छ? 5 रुपियाँ लगानी गर्ने कि 1 रुपियाँ लगानी गर्ने कि 50 पैसा गर्ने कि 20 रुपियाँ गर्ने कि होइन? त्यो त बिजनेस अनरहरूले डिसाइड गर्नुहुन्छ नि त होइन।
हो
यो त एकदम सरल चिज भयो, सिम्पल चिज भयो। तर बिजनेस त यति सिम्पल हुँदैन, कम्प्लेक्स हुन्छ, रिस्क धेरै ठाउँमा हुन्छन् होला होइन।
हो
हो, त्यो हुँदाखेरि अब मेरो रिस्क कहाँ कहाँ छ, कस्तो छ, त्यसलाई कसरी एड्रेस गर्ने, मैले त्यसमा लगानी गर्न सक्छु कि सक्दिनँ होइन, यो सबै चिजहरूलाई चाहिँ कलेक्टिभली हेर्ने हो भने त्यो चिजलाई चाहिँ हामीले जिआरसी भन्न सक्छौँ। अब फेरि जिआरसीमा कम्प्लायन्स आउँछ होइन। कम्प्लायन्स पनि के हो भन्दाखेरि कुनै न कुनै स्टेक होल्डरसँग त एउटा बिजनेसले काम गरिरहेको हुन्छ नि त, एउटा मात्रै नभनौँ मल्टिपल स्टेक होल्डरसँग काम गरिरहेको, गभर्मेन्ट हुन्छ एउटा स्टेक होल्डर होइन, अरू पार्टनर्सहरू हुन्छन्, त्यसै गरी कन्ज्युमरहरू हुन्छन्, कस्टमरहरू हुन्छन्। कम्प्लायन्स भनेको चाहिँ फेरि त्यो एङ्गलबाट रिस्कलाई मिनिमाइज गर्ने चिज भयो होइन। जस्तो म आफै बिजनेसको पोइन्ट अफ भ्यूबाट चाहिँ म त्यति धेरै कन्सर्न नहुला होइन, मलाई के लाग्ला भन्दाखेरि होइन मैले त यतिको रिस्क एड्रेस गरेको छु भन्ने कुरा मैले सोचौँला, तर गभर्मेन्टले त्यस्तो नसोच्न सक्छ अथवा मेरो कस्टमरहरूले त्यस्तो नसोच्न सक्छन्, उनीहरूलाई रिस्क फिल हुनसक्छ, डेटा प्राइभेसीको रिस्क होला, सिक्युरिटीको रिस्क होला, उनीहरूलाई त्यो फिल हुनसक्छ। सो कम्प्लायन्स भन्ने चिज चाहिँ इन्डस्ट्रीले अथवा गभर्मेन्टले, अझै रेगुलेसन भनौँ होइन, त्यो चिज चाहिँ रिस्कलाई मिनिमाइज गर्नलाई, सेक्युरिटीलाई इम्प्रुभ गर्नलाई इम्पोज गरिने चिजहरू हो, त्यसरी चाहिँ सोच्नुपर्छ। तर अब कम्प्लायन्स अफकोर्स कम्प्लायन्सकै लागि मात्रै पनि युज गरिन्छ होइन, देखाउनको लागि मात्रै अडिट गरिन्छ अथवा रिपोर्ट बुझाइने त्यस्तो चलन पनि छ, त्यो नभएको होइन। तर समग्रमा भन्नुपर्दा चाहिँ यो चाहिँ एउटा गभर्निङ प्रिन्सिपल जस्तो हो जिआरसी भनेको चाहिँ होइन। अब साइबर सेक्युरिटीमा मात्रै लागु हुन्छ भन्ने छैन, यो अरू एस्पेक्ट्सहरूमा पनि त्यही प्रिन्सिपल फलो हुन्छ र त्यसको तल चाहिँ कति बजेटिङ गर्ने, के गर्ने, केलाई प्रायोरिटाइज गर्ने, कसरी गर्ने भन्ने कुरा सबै चिज चाहिँ जिआरसीले निर्धारण गर्छ। त्यही अनुसार अब हामीले काम गर्नुपर्ने हो तल गएर।
ओके, त्यसो भए यसलाई यसरी बुझ्दा हुन्छ, यो जिआरसी भनेको चाहिँ एउटा यस्तो फ्रेमवर्क अथवा यस्तो गाइडलाइन जसले चाहिँ कुनै पनि एउटा बिजनेस अथवा जोसुकैलाई एउटा डिसिप्लिनमा हिँड्न मद्दत गर्ने एउटा फ्रेमवर्क हो भनेर बुझ्दा हुन्छ।
अब फ्रेमवर्कै चाहिँ जिआरसी आफैमा एउटा फ्रेमवर्क चाहिँ होइन, एउटा अब यो त तिनवटा वर्डले मिलेर बनाएको छ नि त।
ओके,
तर जिआरसी भन्दै गर्दा हामीले के बुझ्छौँ त भन्दाखेरि रिस्कलाई गभर्न गरेर मिनिमाइज गर्ने अथवा यस्तो गभर्नेन्स को प्रोसेस हुन पर्यो हामीसँग जसले चाहिँ रिस्कलाई एड्रेस गर्न सकोस् होइन। त्यसमा चाहिँ अब कम्प्लायन्स पनि त्यसको एउटा की पार्ट हो। त्यही भएर यो टर्मलाई चाहिँ अथवा यो तिनवटा वर्डको फ्रेजलाई भनौँ अथवा जिआरसी एज अ टर्मलाई चाहिँ हामीले त्यसरी युज गर्छौँ। यसमा चाहिँ जति पनि कन्ट्रोलिङ मेकानिजम्सहरू एउटा अर्गनाइजेसनमा चाहिँ त्यसको बोर्डको स्ट्रक्चरदेखि लिएर होइन, म्यानेजमेन्टको स्ट्रक्चरदेखि लिएर त्यहाँ मान्छे हामीले साइबर सिक्युरिटीलाई कस्ता मान्छेहरू हायर गर्छौँदेखि लिएर कति बजेट राख्छौँ होइन, हामी कस्ता कम्प्लायन्सेसहरू फलो गर्छौँ, हामी वार्षिक रूपमा कतिपल्ट अडिट गर्छौँ, के के चाहिँ सिक्युरिटीको लागि हामीले मेकानिजमहरू फलो गर्छौँ होइन, सबै चिज कलेक्टिभली हेर्ने एउटा अप्रोचलाई चाहिँ हामीले अब जिआरसी भन्न, अब ठ्याक्कै यही जिआरसीको डेफिनेसनै भनेर त मैले भन्न सकिनँ, तर जे होस् त्यो अप्रोचलाई चाहिँ हामीले जिआरसी भन्छौँ।
जस्तो एउटा बिजनेसलाई सेन्टरमा राखेर हेर्दाखेरि यो तपाईँले भनिरहेको कुरा त may not be relevant to यो IT related कुराहरू मात्रै पनि भएनन् नि त। अब त जे पनि रिस्क हुन सक्यो नि त। भोलिको दिनमा बाढी आउँछ भने त्यो पनि रिस्क भयो, टेरोरिजम हुन्छ भने त्यो पनि रिस्क भयो, त्यो पनि मिटिगेट गर्नुपर्ने भन्ने कुरा देखियो नि त होइन।
एक्ज्याक्टली।
सो एउटा बिजनेसलाई त यति धेरै रिस्क हुन्छ भने होइन, एज अ होल अब कन्ट्रीको प्रस्पेक्टमा, कन्ट्रीको डोमेनमा जाँदाखेरि चाहिँ मैले रिसेन्टली एउटा 80-81कै होला एउटा नीति पब्लिस भएको छ नेपाल सरकारको, यो साइबर सुरक्षा नीति भनेर होइन। त्यसमा मैले एउटा पोइन्ट के पढिरहेको थिएँ भन्दाखेरि नेपालको ग्लोबल साइबर सेक्युरिटी इन्डेक्स चाहिँ आजको दिनमा 44 पोइन्ट समथिङ कति 45 एराउन्ड छ। अब त्यसलाई 10 वर्षसम्म चाहिँ कति कति पार्दै त्यसलाई 80सम्म पुर्याउने भन्ने एउटा टार्गेट लिएको छ त्यो डकुमेन्ट अनुसार होइन। मेरो प्रश्न चाहिँ अब खासमा ग्लोबल साइबर सेक्युरिटी इन्डेक्स भनेकै के हो होइन, नेपाल सरकारले त्यो अवधारणा लिनु एचिभेबल हो कि अब त्यसको लागि एचिभेबल यदि हो भने के के कुरा गर्नुपर्छ र त्यो खासमा निर्धारण कसरी हुन्छ? नम्बरै जस्तो अघि हामीले कुरा गर्दा पनि ठ्याक्कै क्वान्टिफाई गर्न सकिँदैन सबै कुरा भन्ने हिसाबले कुरा गरियो नि त। अब यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि नीतिमा चाहिँ 44 पोइन्ट यति होइन, अनि 60 अनि 80 नै भन्ने छ नि त, फेरि त्यो क्वान्टिफाई भएको छ। खासमा त यो चाहिँ के हो, यसको प्रोसेस के हो, सुरुदेखि भनिदिनु न।
अब यो आइटियुले निकाल्ने गर्छ साइबर सेक्युरिटी इन्डेक्स चाहिँ, इन्टरनेसनल टेलिकम्युनिकेसन युनिट कि के छ फुल फर्म हामीले चेक गर्नुपर्छ।
आइटियु भन्नाले चाहिँ okay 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 okay
जे होस् टेलिकम्युनिकेसनको चाहिँ छाता सङ्गठन भनौँ न, युएन अन्तर्गतै आउँछ जस्तो लाग्छ मलाई। डिटेल चाहिँ ठ्याक्कै नाम चाहिँ हेर्न सकिन्छ होइन। 2014तिर स्टार्ट गरेको हो जस्तो लाग्छ होइन। 2014मा पहिलोपल्ट पब्लिस गर्यो उसले। यो अब यो इन्डेक्स चाहिँ आइटीले निकालेको इन्डेक्स हो भने चाहिँ यो मलाई सायद त्यही नै हो जस्तो लाग्छ, हामीले रिफर गर्ने त्यही नै हो।
ओके,
अनि किनभने अरू पनि हुनसक्छ नि त्यस्ता मेजर दिने निकायहरू त अरूले पनि रिसर्चहरू गरिरहेका हुन्छन्,
हुनसक्यो। ए ओके, मल्टिपल छन्।
हुन सक्छन्।
ओके।
अब ठ्याक्कै मैले पनि फलो तर हुन सक्छ, जसले पनि गर्न सक्छ रिसर्च। आइटियुलाई बेस मान्ने हो भने 2014तिर गरेको थियो जस्तो लाग्छ फर्स्ट भर्सन। अहिले रिसेन्टली 2024मा चाहिँ फिफ्थ भर्सन निकाले जस्तो लाग्छ। सो एभ्री कति वर्षमा निकाल्छ होला। उसको पनि गाइडिङ फ्रेमवर्क जुन छ त्यो चाहिँ कता कता चेन्ज भयो जस्तो फिल हुन्छ क्या। पहिलोपल्ट चाहिँ निकाल्दाखेरि अर्कै खालको पर्सेन्टेज र ऱ्याङ्किङ के यस्तै खालको थियो। अहिले आएर चाहिँ टियरहरू छ, T1, T2, T3, T4, T5 भन्ने छ।
ए अब ऱ्याङ्किङ छैन, अब चाहिँ टियर छन्,
टियर छन्, लेभल छन्।
लेभल छन्।
अहिले चाहिँ पहिला सुरु फर्स्ट भर्सनमा यसो हेर्ने हो भने हामी बटमतिर नै थियौँ होइन। सायद 25th भन्ने ऱ्याङ्क छ, तर 25th भनेको 25औँ देश होइन, त्यो 25 नम्बरमै आउने पनि धेरै हुन सक्छन् होइन।
ओके,
तर अब एक्जामको रिजल्ट आए जस्तो होइन, पर्सेन्टेज सब बराबर आयो भने के हुने त, एउटै एउटै ऱ्याङ्क आउँछ नि त,
इक्जामको रिजल्ट आयो जस्तो भयो। हो हो।
त्यस्तो खालको थियो। अहिले आएर चाहिँ हामी बिचको टियरमा छौँ जस्तो लाग्छ, T3मा छौँ। T1, T2, T3, T4, T5। एउटा कार्यक्रम भएको थियो, त्यो कार्यक्रममा चाहिँ यही साइबर सेक्युरिटी इन्डेक्ससँग रिलेटेड केही छलफल हुने भएको भएर त्यो बेला मैले पढाएको थिएँ, त्यही भएर अलिअलि गल्ती पनि ठ्याक्कै प्रिसाइज इन्फर्मेसन चाहिँ नहुनसक्छ।
ओके,
T3मा थियौँ, केही प्रोग्रेस चाहिँ भएको छ होइन, तर हामी पुग्नुपर्ने भनेको त T1 हो।
हो
अब त्यो नम्बर चाहिँ 80, 90 कति हो भन्ने कुराको नम्बर चाहिँ त्यहाँ ठ्याक्कै अब यति नै पुगेको हो भन्ने कुरा चाहिँ क्लियरली देखिँदैन, एटलिस्ट मैले चाहिँ देखाएको छैन। अरू कतै अर्को रिपोर्ट त्यसको अन्डरलाइङ वर्किङ पेपर केही छ त्यहाँ हेर्न मिल्छ भन्ने चाहिँ बेग्लै कुरो हो। तर हामीले जुन पब्लिकली एभाइलेबल डकुमेन्ट छ त्यसमा चाहिँ त्यो टियर चाहिँ यो रेन्जको भ्यालुलाई चाहिँ सेकेन्ड टियर भन्छौँ अथवा यसलाई थर्ड टियर भन्छौँ भन्ने खालको छ। अब यसको अब्जेक्टिभ चाहिँ के हो भन्दाखेरि, हेर्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यो इन्डेक्सले हाम्रो इन्टेन्सन एज अ कन्ट्री चाहिँ हाम्रो इन्टेन्सन कस्तो छ साइबर सेक्युरिटीप्रति भन्ने चिज हेर्न खोजेको हो। के हुनसक्छ भन्दाखेरि नेपालमा भएको सिस्टम्सहरू, प्राइभेट, गभर्मेन्टको, पब्लिक सिस्टम्सहरू चाहिँ मा अट्याक हुनसक्छ, उनीहरू भलनरेबल हुन सक्छन् सिस्टमहरू होइन। त्यो चिजलाई उसले त्यति धेरै इम्पोर्टेन्स दिँदैन। उसले के हेर्छ भन्दा हाम्रो प्रिपेयर्डनेस के छ, हाम्रो एटिच्युड के छ, हाम्रो अप्रोच के छ सेक्युरिटीलाई लिएर, त्यो एङ्गलबाट चाहिँ उसले हेरेको छ। यो हुन्छ नि उसको क्राइटेरिया त्यसमा बेस्ड छ। त्यसमा 5वटा क्याटेगोरिजहरू छन् उसले क्यालकुलेट गर्ने। म सम्झिन कोसिस गर्दैछु। एउटा भनेको चाहिँ टेक्निकल आस्पेक्ट, हामी सबैले बुझ्न सक्ने, धेरै मान्छेले हामीले त्यही सोध्छौँ क्या, हामी टेक्निकली कति क्यापेबल छौँ एज अ नेसन भन्ने कुरा सोध्छौँ, एउटा आस्पेक्ट त्यो।
हो हो
दोस्रो भनेको चाहिँ लिगल आस्पेक्ट, हाम्रा लिगल फ्रेमवर्क्सहरू चाहिँ कतिको स्ट्रङ छन् होइन। अघि हामीले जिआरसी भन्यौँ नि,
हो,
जिआरसीलाई हामीले लिगलसँग रिलेट गरेर हेर्न सक्छौँ के, किनभने गाइडिङ चिज भनेको त्यही हो। जबसम्म एक्ज्याक्टली जबसम्म कानुन स्ट्रङ हुँदैन तबसम्म जे जति गरेर पनि मिल्दैन कुरो, त्यो पार्ट छ।
रेगुलेसनको पार्ट, गभर्नेन्सको पार्टहरू
त्यसपछि अर्को कोअपरेसन भन्ने छ होइन, त्यसपछि अर्गनाइजेसनल भन्ने छ, अनि त्यसपछि क्यापासिटी बिल्डिङ कि के भन्ने छ। अब लिगलमा हामी सरप्राइजिङली माथि छौँ के, 20-20 स्कोर छ जस्तो लाग्छ, त्यसको फुल मार्क चाहिँ 20 छ, त्यसमा हामी माथि छौँ, अलमोस्ट 18-19 कति स्कोर छ नेपालको लिगलमा।
लिगलमा चाहिँ
त्यो चाहिँ मेरो लागि चाहिँ अलिकति सरप्राइजिङ थियो, पहिलोपल्ट सरप्राइजिङ थियो।
मेरो लागि पनि सरप्राइज नै भयो।
अब त्यसलाई चाहिँ अब मैले कसरी भयो होला भनेर यसो सोच्दाखेरि के भयो होला जस्तो लाग्छ भन्दाखेरि हामीले आइटीसँग रिलेटेड हामीसँग भएको एक्ट कुन हो त? अहिलेसम्म भएको 2063को त्यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट त्यति नै हो नि त।
इटिए नै हो, इलेक्ट्रोनिक हो,
बिल पेस भएको 4-5 वर्ष भयो, पास त भएको छैन। त्यो IT bill के छ नि होइन, त्यो पास भएको छैन। तर के भएछ भन्दाखेरि राष्ट्र ब्याङ्कले, त्यसै गरी एनडिएले, अनि त्यसपछि अरू कुन इन्सुरेन्स अथोरिटीले, अथवा यही पोलिसीकै कुरा गरौँ न होइन, यस्ता गाइडलाइन पोलिसी बिचमा एउटा ऊ पनि आएको थियो क्यारे, डेटा प्राइभेसीसँग रिलेटेड पनि केही आएको छ पोलिसी जस्तो होइन, एक्टै आएको, एक्टै हो त्यो डेटा जे होस् केही आएको छ डेटा प्राइभेसीसँग रिलेटेड, त्यति कम्प्रिहेन्सिभ नहोला तर त्यसको एसेन्स चाहिँ बुझिन्छ क्या त्यहाँनिर।
डेटा प्राइभेसी एक्ट भनेर पनि आएको छ, एक्टै हो त्यही जस्तो लाग्छ मलाई।
अब फलो भएको छ छैन त्यो सेकेन्डरी कुरा हो, आएको छ, विभिन्न चिजहरू आइरहेछन् क्या। सिधै होलिस्टिक एउटा साइबर सेक्युरिटी अथवा IT act चाहिँ आएको छैन 2063लाई रिप्लेस गरेर अथवा त्योभन्दा माथि त्यस्तो केही आएको छैन। तर यस्ता चिजहरू चाहिँ मल्टिपल आइरहेको रहेछन्, गाइडलाइन्स, निर्देशन, निर्देशिका के के भन्ने पोलिसी जारी भइरहेछन्।
भने निर्देशनहरू जारी भइरहेको
र अघि मैले के भनेको थिएँ भन्दाखेरि अप्रोच उसले इन्टेन्ट हेर्छ नि त, सदनमा गएर त बहस भइरहेछ होला, अथवा म पनि एक दुईवटा त्यस्तो डिस्कसनमा म पनि एक दुईपल्ट पार्टिसिपेट गर्न पाएको थिएँ मैले।
हो।
अब अर्को कुरा के हो भने त्यो लिगल भाषा बुझ्दै बुझ्दैन, गाह्रो हुन्छ इन्टरप्रेट गर्नलाई होइन, तर जे होस् केही न केही एक्सर्साइज भइरहेछ, त्यो चिजलाई उसले इन्टरप्रेट गरेर चाहिँ हामीलाई त्यो 19 स्कोर दिएको हो कि के हो त्यो हुनसक्छ होइन। सो प्रिपेयर्डनेसको एङ्गलबाट त्यो दिएको होला। अर्को चाहिँ अर्गनाइजेसनल भन्छ कि के भन्छ, त्यसमा पनि अलिकति ठिक ठिकैको स्कोर छ। तर मेन इम्पोर्टेन्ट चाहिँ के हो भन्दा तिनवटा एरियामा चाहिँ हामी कमजोर छौँ।
ओके,
एउटा टेक्निकल, सबैले गेस गर्न सक्छन् नेपालमा, हामीलाई त हामी टेक्निकली एकदम कमजोर छौँ भन्ने लाग्छ, छौँ छैनौँ थाहा छैन, तर उसको स्कोरले पनि कमजोरै देखाउँछ, तर हामीलाई चाहिँ त्यस्तो लाग्छ हामी टेक्निकली कमजोर छौँ भन्ने जस्तो लाग्छ। अर्को भनेको चाहिँ कोअपरेसन र अर्को थर्ड भनेको चाहिँ क्यापासिटी बिल्डिङ। यो तिनवटा एरियामा चाहिँ उसको पनि 20-20 नै स्कोर हो, त्यो तिनवटामा हामी कमजोर छौँ। अब अर्को यसको एङ्गल के छ भन्दाखेरि हामी पुग्न सक्छौँ कि सक्दैनौँ त, हामीले उसले टार्गेट राखेको गोल जुन छ 80 अथवा 90, अब कतिमा पुग्ने भन्ने, त्यसमा पुग्न सक्छौँ सक्दैनौँ भन्दाखेरि सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ। इक्जाम्पलको लागि त्यो फर्स्ट भर्सन निक्लिँदाखेरि हामीले रेफरेन्स गर्ने भनेको चाहिँ इन्डिया, बङ्गलादेश, पाकिस्तान जस्ता नै हो नि त।
सार्क कन्ट्रिज नै भयो। हो
अनि विशेष गरी मैले बङ्गलादेशलाई चाहिँ हेरिरहेको हुन्छु कि उनीहरूको चाहिँ अब अलिकति टेक साइडमा अलिकति चाँडै ग्रो गरिरहेको देशमा पर्छन् यिनीहरू,
हो हो, अग्रिड दाइ।
र यिनीहरूको इन्डेक्सलाई कम्पेयर गरेर हेर्ने हो भने चाहिँ हुन त हामीभन्दा बेटर नै थिए पहिला पनि, 2014-15तिर पनि यिनीहरू बेटर नै थिए। अहिले आएर चाहिँ यिनीहरू टियर 1मा छन्।
ओके, बङ्गलादेश,
हाम्रो सायद हाम्रो गोल पनि टियर 1मा पुग्ने नै त होला नि, त्यो 80-90 भनेको अब कति कहाँ पर्छ ठ्याक्कै थाहा छैन, त्यो म्याप गरेर हेर्नुपर्छ, त सङ्ख्या हेर्दा त्यही पुग्ने गोल होला।
तर सङ्ख्या हेर्दाखेरि चाहिँ हो
हामी बिचमा छौँ, त्यहाँ पुग्ने हाम्रो गोल छ। ऊ पनि अब टपमा त थिएन, कतै बिचतिर थियो होला हामी बटममा हुँदाखेरि, तर ऊ अहिले टप टियरमा छ। इन्डिया पनि त्यही क्याटेगोरीमा छ। हामीले सुनेका, हामीले गेस गर्ने जति पनि देशहरू छन् सबै टप टियरमा छन्। सो पुग्न सक्छौँ जस्तो लाग्छ मलाई होइन। तर अब यही तिनवटा आस्पेक्टमा चाहिँ जस्तो यो क्यापासिटी बिल्डिङ, टेक्नोलोजी र कोअपरेसनमा चाहिँ अलिकति काम गर्नुपर्छ जस्तो लाग्छ। अब कोअपरेसनमा चाहिँ एउटा इन्ट्रेस्टिङ चिज मलाई भन्न मन लाग्यो यहाँ, जस्तो कस्तो हुने रहेछ भन्दाखेरि युएसमा चाहिँ एउटा निस्ट भन्ने एउटा फ्रेमवर्क छ होइन, हामीले सुनेका छौँ नि NIST भन्ने छ।
हो हो,
खासमा चाहिँ अब मैले सुरु सुरुमा यो निस्टको बारेमा थाहा पाउँदाखेरि निस्ट भनेको चाहिँ साइबर सेक्युरिटीको फ्रेमवर्क मात्रै हो भन्ने जस्तो मेरो त्यस्तो सोचाइ थियो कि, तर त्यो होइन रहेछ। निस्ट भनेको एउटा अर्गनाइजेसन रहेछ,
ए ओके,
निस्ट भनेको अर्गनाइजेसन रहेछ र उसको गोल भनेको चाहिँ स्ट्यान्डर्डहरू बनाउने चाहिँ उसको गोल रहेछ। भन्नाले कुनै पनि किसिमको चाहिँ जस्तो हाम्रो नेपालमा चाहिँ यो नापतौल के विभाग छ नि,
नक्कल विभाग हो, गुणस्तर मापन गर्ने
हो मेट्रोलोजी अथवा के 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 अरू पनि चिज गर्छ होला। स्टार्ट चाहिँ उसको पनि त्यसरी नै भएको हाम्रो यहाँको जस्तै। तर उसले आफ्नो स्ट्यान्डर्ड गाइडलाइन्सहरूलाई चाहिँ एक्सपान्ड गर्दै गर्दै साइबर सेक्युरिटीतिर पनि लिएर गएको छ। जहाँ जहाँ क्वालिटीको कुरा आउँछ
ओके, निस्टले चाहिँ त्यसरी
निस्टले चाहिँ जहाँ जहाँ क्वालिटीको कुरा आउँछ, जहाँ जहाँ गाइडलाइन्सको कुरा आउँछ, जहाँ जहाँ स्ट्यान्डर्डको कुरा आउँछ, उसले सबैतिर एक्सटेन्ड गरेको छ र उसले एउटा फ्रेमवर्क बनाएको छ, निस्ट CSF भन्छ कि के भन्छ, त्यसको डिफ्रेन्ट भर्सन्सहरू छन्। अनि हामीले बुझ्ने निस्ट भनेको चाहिँ त्यो फ्रेमवर्कलाई मात्रै बुझिरहेको रहेछौँ, तर निस्टको काम चाहिँ अरू पनि रहेछ। सो उसले के गर्छ भन्दा निस्टले त्यो फ्रेमवर्क बनाउँछ र फेडरल एजेन्सिजहरूलाई चाहिँ त्यो प्रोभाइड गर्छ, उनीहरूले त्यो फलो गर्नुपर्ने हुन्छ होइन। अब त्यहाँ अरू CMMC के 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 आइरहेछन् अहिले त नयाँ नयाँ रिक्वायरमेन्टहरू पनि, सर्टिफिकेसनका त्यो प्रोसेसहरू, सेल्फ असेसमेन्ट भन्छ के भन्छ, त्यस्तो चिजहरू आइरहेछन्। सबैको अन्डरलाइङ फ्रेमवर्क चाहिँ निस्टले नै डिजाइन गरे हो कि, तर ऊ एन्फोर्स गर्ने बडी होइन, उसले चाहिँ बनाइदिन्छ, बनाएर दिन्छ। जसले अब गभर्मेन्टसँग मिलेर काम गर्नुपर्छ उनीहरूले सायद त्यो फलो गर्नुपर्छ होला, उनीहरूलाई म्यान्डेटरी हुन्छ होला। जेनरल पब्लिक अथवा जेनरल हुन्छ नि, जसको चाहिँ अब डाइरेक्टली गभर्मेन्टसँग कुनै रिलेसन छैन, उसले चाहिँ भोलिन्टरीली उसले त्यो फलो गर्न पाउँछ। सो एक खालको कोलाबोरेसनको इफोर्ट उसले क्रिएट गरेको छ नि त त्यहाँनिर, प्राइभेट पब्लिक गभर्मेन्ट होइन, त्यो खालको त्यो क्रिएट गरेको छ, कोअपरेसनको एउटा त्यो इन्भाइरोमेन्ट क्रिएट गरेको छ।
हो।
उसले इन्टरनेसनल पनि कोअपरेसनहरू गर्छ होला, गर्छ नि, अफकोर्स गर्छ। सो त्यो आस्पेक्टमा चाहिँ हामी अलिकति ल्याग भयो जस्तो। सो मैले चेक पनि गरेँ त्यसपछि गर्छ कि भनेर हाम्रो नापतोलवालाले विभागले त्यो चाहिँ नगर्ने रहेछ। सो त्यस्तो खालको संरचनाहरू चाहिँ हामीसँग छैन क्या, त्यस्तो खालको स्ट्रक्चरहरू चाहिँ छैन।
सायद त्यही रिजन हो कि हामीले त्यसमा तपाईँले भनेअनुसार नम्बर अलिकति कम पाएको भन्ने कुरा त्यो पनि हुनसक्छ।
हो हो।
जस्तो त यो लिगलको केसमा नि अघि मेरो दिमागमा के क्वेसन आइरहेको थियो तपाईँले भनिरहँदा भन्दाखेरि, लिगलमा हामी एकदम माथि छौँ, राम्रै स्कोर पाइरहेको छौँ, तर अहिलेको रिसेन्ट जुन हामी फेस गरिरहेछौँ नि अब सामाजिक सञ्जालका प्रतिबन्धका कुराहरू, यसको रिपोर्ट हेर्दाखेरि जुन त्यो AIC Asian internet association AI यिनीहरूले दिँदाखेरि त अब यो चाहिँ निर्देशन मात्रै भयो, ऐनबाट आउनु पर्यो भन्ने खालका कुराहरू छन् होइन। अब ठ्याक्कै त्यसमा धेरै डिप डाइभ नगरिकन सर्फेसली यसलाई हेर्दाखेरि त अब हामी लिगलमा त्यति माथि भएको, हाम्रो टार्गेट 80 पुग्नेछ अथवा टियर 1 पुग्नेछ, अनि यही बेलामा चाहिँ यस्तो चाहिँ एकदम टेक जाइन्ट्सहरूले चाहिँ यस्तो खालको अभिव्यक्ति व्यक्त गर्दै गर्दाखेरि त हामी त्यो चढ्ने सिँढी चाहिँ कतै कतै भत्क्या हो कि होइन, यसले चाहिँ अब त्यो जुन स्कोर हाम्रो राम्रो स्कोर भएको पनि घटाइदिने हो कि, यस्तो खालका च्यालेन्जहरू हुन सक्लान्
अब केही न केही अब इम्प्याक्ट त पर्छ नै होइन, केही न केही इम्प्याक्ट त पर्छ नै। हामी सबैलाई के थाहा छ भन्दाखेरि यो जुन तरिकाको सेन्सरसिप अथवा भनौँ सेन्सरसिप त नभनौँ यसलाई, त्यो डिरेक्सनमा गइरहेको भन्ने खालको फिलिङ पनि आउँछ होइन। सोसियल मिडिया ब्लक हुनु भनेकै ठिक कुरो त होइन, राइट टु इन्फर्मेसन छ, राइट टु एक्सप्रेसन छ।
होइन?
सायदै अब नेपालमा नभनौँ ग्लोबली नै अहिलेको डे एन्ड एजमा कसैले पनि इन्फर्मेसन चाहिँ को एक्सेस प्रिभेन्ट गर्नुहुन्छ भनेर कसैले पनि सोच्दैनन् होला होइन। यदि त्यो कसैले कसैले सोध्छ, त्यस्तो कसैको एक्सपेक्टेसन छ भने त्यो चाहिँ अलिकति रङ डिरेक्सनतिर मुभ गरिरहेछ भन्ने कुरा हामीले बुझि नै हाल्छौँ। सो यो त एब्सोल्युट फ्याक्ट हो, यो चिज चाहिँ ठिक होइन। तर यसलाई अर्को एङ्गलबाट मैले सोच्दाखेरि चाहिँ अब हाम्रो स्थिति कस्तो छ, हामी कस्तो खालको राष्ट्र हो, हाम्रो क्यापासिटी के छ भन्ने एङ्गलबाट चाहिँ मैले अलिकति सोचेँ कि यसमा जस्तो के रहेछ भन्दाखेरि इक्जाम्पलको लागि युरोपमा मेटा अथवा एप्पललाई अथवा अरू नै कसैलाई पनि, दुईवटा इक्जाम्पल मात्रै भए, युरोपको कानुनले अथवा त्यहाँका अरू रेगुलेसन्सहरूले जे जसरी बाइन्ड गरेका छन् त्यसरी यदि उनीहरूले अपरेट गरेनन् भने उनीहरूलाई फाइन र पेनाल्टी उनीहरूले लाउँछन्। र केसेस धेरै छ एप्पल र मेटालाई। मेटाको त एकपल्ट कहिले हो 1.2 बिलियन युरोसम्म फाइन लगाएको जस्तो मलाई लाग्छ। 1.
हो त्यो किनभने जिडिपिआरमा त त्यो एउटा म्यान्डेटै छ जस्तो लाग्छ मलाई।
प्राइभेसीसँग रिलेटेड म्यान्डेट छ एउटा।
प्राइभेसी
अर्को पनि के एउटा यिनीहरूको डिजिटल मार्केटिङ एक्ट कि समथिङ केही भन्ने छ, जो एउटा मात्रै कारण नहुन सक्छ। बेसिकली उनीहरूको उनीहरूले डिफाइन गरेका प्रोसेस अनुसार कोही चल्दैन भने उसले फाइन पेनाल्टी के के लाउने हो, उनीहरूको चाहिँ रिप्रेजेन्टेटिभलाई उपस्थित नै गराएर होइन,
भने देशैमाथि हो, देशले नै इन्फोर्स गर्ने कुराहरू नि भने
देशभन्दा पनि अब युनियन हो त्यो त होइन, युरोपियन युनियनको कुरो भयो।
युरोपियन।
तर जे होस् त्यो चिज छ होइन, उनीहरूको टेरिटोरियल, उनीहरूको टेरिटोरीभित्र चाहिँ उनीहरूले भनेका बनाएका जे जति कानुन, प्रिन्सिपल्स, गाइडलाइन्स के के छन् त्यो फलो गर्नुपर्छ। अब हामी लिगल एक्सपर्ट त होइन, तर त्यो देखिन्छ, गएर हामीले हेऱ्यौँ भने त्यो देखिन्छ। अब हाम्रो हकमा यो अहिले यो ब्लक गरेको, सस्पेन्ड गरेको जुन सिनारियो छ, यो यसको इनिसिएसन कहाँबाट भएको भन्दाखेरि 2023मा त्यो के डिरेक्टिभ निकालेको थियो होइन, त्यसमा सर्टेन केही चिज गर्नुपर्ने, एकजना रिप्रेजेन्टेटिभ राख्नुपर्ने के के छ, केही क्राइटेरिया छ भित्र डेप्थमा गएर हेर्ने हो भने त्यसमा अब प्रोज होला नि कन्स होला, अब यो सेन्सरसिपको डिरेक्सनमा जान खोज्या हो भन्ने होला होइन, त्यो कति ठिक छ छैन, तिमीले अघि भने जस्तो त्यो डिरेक्टिभकै एङ्गलमा उसले भने होला नि त, ठिक छैन ऐन निकाल्नुपर्छ भनेर भने होला, यसको इन्टेन्सन ठिक छैन भन्न खोज्या होला, तर रङ नै होला अरे आजको मितिमा होइन।
हो हो होला,
तर गर्न के सक्थ्यो त नेपालले? युरोपियन युनियन जस्तो चाहिँ आइडियली त फाइन पेनाल्टी बरु लगाउने तर चल्न चाहिँ दिने, अथवा अरू कम्प्लायन्सको अरू एङ्गलबाट चाहिँ यो चिजलाई मिटिगेट गर्न ट्राई गर्ने, कम्प्लायन्ट बनाउन ट्राई गर्ने, उसलाई फाइन पेनाल्टी नै हुन्छ हुँदैन अब त्यो पनि सेकेन्डरी कुरो भयो होइन। कम्प्लायन्ट उसलाई, हाम्रो गोल भनेको त उसलाई कम्प्लायन्ट बनाउने हो नि त,
हो हो, जवाफदेहिता।
जवाफदेहिता खोजे मात्रै हो नि त हामीले। अब केही चाहिँ त्यहाँ रङ होला राइट होला होइन, त्यसलाई इम्प्रुभ गर्ने, त्यसलाई सुधार गर्नुपर्ने, हाम्रो चाहिँ IT अथवा साइबर सेक्युरिटी एक्ट चाहिँ राम्रो बनाउनु पर्ने, पहिला पास गर्नुपर्ने, त्यो एउटा केस छ। तर कम्प्लाइन्ट बनाउन खोजेको हामीले होइन, आइडियली त कम्प्लाइन्ट बनाउन सकेर यो आइडियली के प्र्याक्टिकली नै भनौँ न, प्र्याक्टिकली त त्यो हामीले खोजेको, तर अब हाम्रो क्षमता त्यति गर्ने छ कि छैन, हामी त्यो गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो। सायद हामी अब त्यो गर्न सक्ने अवस्थामा छैनौँ कि जस्तो लाग्छ। र हामीले देखेको अप्सन एज अ नेसन देखेको अप्सन त्यही एउटा थियो, ब्लक गर्ने, ब्लक गरियो होला जस्तो लाग्छ कि मलाई चाहिँ त्यसरी लाग्छ। अब युरोपमा त उनीहरूले ब्लक गरेन नि त होइन,
अलिकति बाध्यात्मककारी परिस्थिति सृजना भयो भने केही न केही पोजिटिभ रिजल्ट आउँछ भन्ने हिसाबको सोच पनि हुनसक्छ।
अच्छा आउँछ। अनि अप्सन केही नभएर ब्लक गरेको जस्तो खालको फिलिङ पनि त्यो आउँछ अलिकति। अब मेरो ठाउँमा त मेरै रुल अनुसार चल्नु पऱ्यो नि त, अनि त्यो फ्याक्ट पनि हो फेरि होइन,
होइन होइन, आएर दर्ता गर्नु अनि त्यहाँबाट यहीँको पोलिसी अनुसार चाहिँ जवाफदेहिताको कोही न कोही मान्छे चाहिँ एकजना हुनु अथवा संस्था आफै हुनुमा त धेरै फरक पर्छ त।
फरक पर्छ। त्यसका सबै चिज नेगेटिभ छन् भन्ने कुरो होइन, होला नि केही चिजहरू चाहिँ नेगेटिभ एङ्गलमा होला, तर के हो भन्दाखेरि हामीसँग जस्तो इक्जाम्पल लिउँ न, मेटाले चाहिँ सपोज मान्दिनँ भन्यो अरे, उसलाई उसको सपोज उसको अथवा कुनै एउटाले चाहिँ मान्दिनँ, म त मेटा भन्दा पनि यो रेडिटहरू पनि रहेछ नि त, रेडिट
छ धेरै छ, कति त नसुनेकै छैन, स्न्यापच्याट रहेछ होइन।
कोरा चाहिँ अब भोलि आएर उसको कति बिजनेस छ नेपालमा, उसको के छ होइन, उसको चाहिँ यसले यहाँबाट के भ्यालु लिएर गइरहेछ भएन भने त रेडिट कोरा त बन्द हुने रहेछ। कहिलेकाहीँ त रेडिटमा राम्रो राम्रो इन्ट्रेस्टिङ इन्फर्मेसनहरू हुन्छ क्या, खोज्दाखेरि भेटिन्छ।
हो। अर्को मैले एउटा देखेर डिस्कर्ड पनि रहेछ होइन, त्यो एकदम कम्युनिकेसनको लागि एकदम।
एक्ज्याक्टली त्यो छ होइन। अब यो कसरी सोचेर गरियो के गरियो एक्ज्याक्टली सबै कुरा ट्रान्सपरेन्ट छैन, तर अब सबैलाई थाहा छ हुनु हुँदैन थियो, यसलाई चाहिँ अरू नै तरिकाले कम्प्लाइन्ट बनाउनुतिर लागेको भए हुन्थ्यो। तर अब त्यही हो, हाम्रो क्षमता सायद त्यो गर्ने छैन होला जस्तो लाग्छ, त्यही भएर अन्तिम अस्त्र प्रयोग गरे हो कि जस्तो देखिन्छ।
ठिक छ दाइ। अब यो खासमा अब यो हाम्रो सोचभन्दा बाहिरका कुराहरू पनि हुन् होइन, हाम्रो क्षमताले भ्याउने कुराहरू पनि होइनन् होइन। अब किनभने सरकारको नीति, सरकार कसरी चलाउनुपर्छ भन्ने अब विज्ञ हामी त होइनौँ होइन, एउटा धारणाका मात्रै
हामी त्यो पनि होइन, र फेरि यो एकदमै धारणा मात्रै हो, यो एकदमै लिगल चिज पनि हो। अब लिगल एक्सपर्टिज भएका, लिगल फ्रेमवर्क बुझेका मान्छेहरूले चाहिँ अब ओपिनियन दिँदा ठिक हुन्छ होला। अब यसको एगेन्स्टमा अब पेटिसन सेटिसन के के पर्ने अब भन्ने खालको कुराहरू पनि आइरहेको थियो। मेटा अथवा युट्युबहरू त ओपन अप भइहाल्छन् होला। मलाई चाहिँ उ लागेको यो अलिक नसुनेका भन्दा पनि अब भोलि चल्दै नभएका, तर हामीले कहिलेकाहीँ चलाउने जस्तो रेडिट, मैले धेरैपल्ट चाहिँ रेडिटमा गएर आफूलाई चाहिएको इन्फर्मेसन पाएको छु कि खासमा।
धेरै चलन चल्तीमा न।
त्यस्तो चिजहरू नचल्दा चाहिँ कसै कसैलाई अब हुन्छ नि एक्चुअल युजरहरूलाई घाटा हुन्छ कि भन्ने खालको चाहिँ लागेको छ। अब यो ठुल्ठुलाहरू त ओपन अप हुन्छन् होला, यिनीहरू त कम्प्लाइन्ट हुन्छन् होला जस्तो लाग्छ।
फेरि अब यो धेरै फ्रेन्डली पनि भयो, सबैजनाले चलाउनुहुन्छ अहिले त। अब यो कम्युनिकेसनको बेसिक यो पहिले ल्यान्डलाइन भने जस्तो अब अहिले त फेसबुकै भइसक्यो फोन होइन।
हो, भइसक्यो।
अब कमिङ आउट अफ this होइन, अब यो खासमा यसमा जान थाल्यो भने धेरै डिपली पनि पुगेला होइन। अनि कमिङ ब्याक टु यता साइबर सेक्युरिटीतिर आउँदाखेरि चाहिँ जस्तो अघि हामीले डिस्कस गर्दा एउटा लिगल एस्पेक्ट डिस्कस गरिरहेका थियौँ होइन। अब अलिकति जुन कुरामा हामी कमजोर छौँ नि त्यतातिर अलिकति थोरै दाइको मलाई इन्साइट्स के छ जान्न मन लाग्यो। जस्तो यो टेक्निकल कुरा गऱ्यौँ नि हामीले, अहिले हामीले नेपालको मार्केट हेर्दाखेरि अथवा जति पनि हाम्रो एक्सपोर्ट भइरहेको छ नि IT सर्भिसेसहरू, प्रोडक्ट र सर्भिसहरू, त्यसको एउटा लेभल चाहिँ राम्रै पुगेको छ भन्ने हामीले देखा पनि छौँ। बट स्टिल यो टेक्निकल्ली चाहिँ अलिकति कम मार्क्स आउनु अथवा उसले कम ऱ्याङ्किङ गर्नु, हामीले चाहिँ टेक्निकल्ली हामीलाई चाहिँ अलिकति अब्बल छैनौँ भन्ने स्थितिमा प्रस्तुत गर्दै गर्दाखेरि च्यालेन्जेसहरू चाहिँ के देखिरहनु भएको छ यता? मैले योलाई चाहिँ एज अ तपाईँले चाहिँ अहिले कम्पनी पनि जुन लिड गरिरहनु भएको छ, कम्पनी लिड गर्दाखेरि चाहिने रिसोर्सेसहरू सँगसँगै यो एज अ होल नेपालकै परिप्रेक्ष्यमा कुरा गर्दाखेरि चाहिँ यो कस्तो के गर्दाखेरि चाहिँ यो हुन्छ अथवा यो के भइरहेको हो अहिले चाहिँ भनेर जान्न मन लाग्यो।
अब हाम्रो नेपालको कन्टेक्स्टमा टेक्निकल्ली हामी विक छौँ भन्दाखेरि इन्फ्रास्ट्रक्चर वाइज चाहिँ विक छौँ भनेर भन्दाखेरि मेक सेन्स गर्न सक्छ के। जस्तो सर्टेन इन्फ्रास्ट्रक्चर हामीसँग कमजोर छ होला, हामीलाई चाहिने इन्फ्रास्ट्रक्चर नआएर विक छौँ, हामी विक छौँ होला, छौँ पनि।
भनेको ह्युमन रिसोर्सतिर नआएर अरू इन्फ्रास्ट्रक्चर।
अब त्यो किनभने त्यो पैसा लाग्छ होइन, इन्फ्रास्ट्रक्चरलाई त पैसा लाग्छ।
हजुर, The infrastructure as in तपाईँले जोड्न खोज्नु भएको चाहिँ।
जुनै पनि अहिले साइबर सेक्युरिटीकै कुरा गर्ने हो भने चाहिँ अब जस्तो साइबर सेक्युरिटीसँग रिलेटेड जस्तो अब सर्ट टिमहरू बनाउनु पर्ने हुनसक्छ, इन्सिडेन्ट रेस्पोन्सका टिमहरू बनाउनु पर्ने हुनसक्छ, उनीहरूसँग नलेज हुनु पऱ्यो होइन, त्यो अनुसारको टुल्स र टेक्नोलोजीहरू हुनु पऱ्यो, सबै चिज हुन्छ नि त।
हजुर,
अब त्यसको एउटा मेजर बेरियर भनेको चाहिँ सायद इन्फ्रास्ट्रक्चर, अन्डरलाइङ इन्फ्रास्ट्रक्चर अब के के चाहिन सक्छ त देशलाई होइन, अथवा हामीसँगै हामी यहाँ नेपालमा भएका के अरे अर्गनाइजेसनहरूमै पनि प्राइभेट अर्गनाइजेसन हामीसँग त्यत्रो ठुलो इन्फ्रास्ट्रक्चर त छैन नि त। जस्तो बाहिरका जाइन्ट्सहरू हेरिकन त हामीसँग इन्फ्रास्ट्रक्चर कम छ। जुनै जुनै इन्फ्रास्ट्रक्चर पनि साइबर सेक्युरिटीसँगै रिलेटेड इन्फ्रास्ट्रक्चर भन्नुपर्छ भन्ने छैन, त्यो त एउटा कमन सेन्सले पनि हामीले थाहा पाउँछौँ नि त। टेक्नोलोजीमा हामी विक हुनु भनेको चाहिँ एउटा मेजर पार्ट त्यो होला। र अर्को चिज चाहिँ के हुनसक्छ भन्दाखेरि हामीसँग टेक्निकल क्यापासिटी जस्तो ग्रेजुएटहरू कलेजबाट पढेर निस्किने स्टुडेन्टहरू काम गर्न सक्ने पोटेन्सियल भएका मान्छेहरू छन्।
पानी खाउँ होला दाइ, आवाज उयो आयो क्या, खसखस भयो,
ए खसखस भयो। सो हामीसँग चाहिँ कम्पिटेन्सी भएका मान्छेहरू नभएका होइनन्, तर कम्पिटेन्सी भनेको पनि एउटा लेभलमा गएर सेचुरेट हुन्छ त, सिक्न पर्ने नयाँ कुराहरू त आउँछ नि त।
आउँछ आउँछ अपडेट।
संसार यति नै हो भन्ने त हुँदैन, नयाँ चिजहरू हुन्छन्। त्यसमा इन्ट्रेस्टिङली अब यो फेरि मेरो हाइपोथेसिस हो है, त्यो डिटेलमा त्यो साइबर सेक्युरिटी इन्डेक्स कसरी क्यालकुलेट भएको छ भने सबै डेप्थमा चाहिँ अब रिसर्च जसले गरे हो, जसले पेपर त्यो पब्लिस गर्छ, आर्टिकल पब्लिस गर्छ, उसलाई थाहा होला, त्यो टिमलाई थाहा होला। तर त्यहाँ पढ्दाखेरि कपेसिटी भन्ने छ अनि अर्को टेक्निकल भन्ने छ, दुइटैमा हामी कमजोर कमजोर नै छौँ होइन, 10 राउन्डमा छौँ कि जस्तो लाग्छ। अब कपेसिटी भनेको के हो? हामीसँग चाहिँ IT रिसोर्सहरू, साइबर सेक्युरिटीसँग रिलेटेड रिसोर्सहरू छन्, कम्पनीहरू पनि छन् यहाँनिर होइन, अब सेक्युरिटी अपरेसन्सहरू चलाउने कम्पनीहरू पनि छन्। तर अब हाम्रो साइज अनुसार 3 करोड जनसङ्ख्यालाई यतिले सफिसियन्ट हुन्छ कि हुँदैन भन्ने कुरा एउटा होला होइन, अफकोर्स हुँदैन। कपेसिटीमा चाहिँ के पनि पर्छ होला भन्दाखेरि जेनरल मान्छेको अवेरनेस पनि पर्छ। मान्छे हामी टेक्निकली कतिको इक्विप छौँ, हामी कतिको कुराहरू बुझ्छौँ होइन, हाम्रो अवेरनेस कतिको छ, फिसिङ भनेको बुझ्छौँ कि बुझ्दैनौँ। अहिले भर्खरै भनौँ न एक्जाम्पलको लागि, अहिले फेसबुक ब्लक भयो, मेरो अफिसमा काम गर्ने एकजना स्टाफले, सपोर्ट स्टाफले चाहिँ तपाईँको युट्युब चलिरहेको छ नि, गीत सुनेर बस्नुहुन्थ्यो उहाँ, तपाईँको युट्युब चलिरहेको छ कि छैन भनेर मैले भनेको, मैले भन्नुभन्दा अगाडि छोरीले त खै के गरिदियो, चलिरहेछ भन्नुहुन्थ्यो होइन। होइन, भिपिएन, अब कुनै भिपिएन टुल युज गर्नुभयो होला उहाँले होइन, टुल त युज गर्नुभयो तर उहाँले बुझ्नु त भएको छैन नि त होइन। सायद यी यस्तो चिजहरूमा ग्याप छ एउटा होइन। हाम्रो अवेरनेसको लेभल चाहिँ अलिकति इम्प्रुभ गर्नु, त्यो पनि क्यापासिटी बिल्डिङमै पनि पर्छ होला होइन। जेनरल
जस्तो अवेरनेस चाहिँ फेरि मलाई एकदमै सब्जेक्टिभ कुरा लाग्छ क्या, किनभने जस्तो म पनि के अवेर छु भन्दाखेरि चाहिँ त्यो रातो बत्ती बल्यो भने चाहिँ म हिँड्नु हुँदैन है भन्ने कुरामा म अवेर छु, तर कहिलेकाहीँ हिँड्छु होला क्या, त्यो सब्जेक्टिभ पनि भएर हो कि।
यसरी भनौँ न, जिआरसीमा काम गरेको मैले सबै चिजलाई रिस्कमा जोड्छु।
हजुर।
त्यो चाहिँ हामीलाई के लाग्छ होला भन्दाखेरि त्यो रातो बत्ती बल्दै गर्दा पनि मैले त्यो उता अगाडि गाडी छ कि छैन अथवा यतापट्टि बाइक छ कि छैन भन्ने कुरा चाहिँ हेरिरहेको हुन्छु नि त।
त्यो चाहिँ हेरिन्छ दाइ, त्यो चाहिँ हेरिन्छ।
अनि त्यो हेर्दाखेरि चाहिँ छैन भने मैले त्यति रिस्क लिएर चाहिँ हिँड्छु होइन।
ओके, हो हो,
अब यो इक्जाम्पल चाहिँ मैले एउटा फन्नी इक्जाम्पल, युरोपतिर अथवा युएसतिर चाहिँ रातो बत्तीमा हिँड्ने चलन हुँदैन जति।
हुँदैन।
अब एक प्रकारले अझै जापानमा त लगभग हिँड्दैनन् होइन, हिँड्दैनन्। अब त्यहाँ पनि अब देशअनुसार अलिकति फरक पर्छ। युरोपै भन्दै गर्दाखेरि पनि युरोपमा वेस्टर्न युरोपतिर अलिक स्ट्रिक्सन उनीहरू गर्दैनन्, नगर्नु हुँदैन भन्ने कुरा गर्दैनन्। जापान पनि त्यस्तै छ, गर्नु हुँदैन भन्ने कुरा गर्दैनन् होइन। तर अलिकति वेस्टर्न युरोपबाट मानौँ सेन्ट्रल युरोपतिर आइयो भने चाहिँ मैले आफैले फिल गरेको चिज हो, फ्रान्समा चाहिँ बाटो काट्दाखेरि रातो बत्ती बलिरहेको थियो, साँगुरै बाटो थियो, एक दुईजना मान्छे उभिएका थिए होइन, अनि गाडीहरू कोही पनि छैन, हामीलाई हतार थियो, काटियो हामीले बाटो, which is रङ होइन, काटियो होइन, सकेसम्म काटिँदैन थियो त्यो बेला, काटियो एकपल्ट।
नेपालकै जस्तो गरेर काट्यो।
हामीले काट्ने बित्तिकै पछाडि अर्को मान्छे सँगसँगै आयो, उसले चाहिँ के सोच्यो भन्दाखेरि यिनीहरूले काटेका छन्, काट्दा हुन्छ नि त भन्ने खालको चिज आयो। सो सब्जेक्टिभ भन्दा पनि उसले के सोच्यो भन्दा अब यसले नियम फलो नगर्दा हुन्छ भने मैले पनि फलो मैले पनि एक्सक्युज पाउँछु नि त भन्ने खालको उसले त्यो सोच्यो।
पाउँछु।
मैले के सोचेँ भन्दा मलाई रिस्कै लागेन, मैले नियम सोचेन, मैले रिस्क मात्रै सोचेँ। उसले चाहिँ कम्प्लायन्सको एगेन्स्टमा सोच्यो होला, उनीहरू कम्प्लायन्ट हुन्छन् बढी। जिआरसीकै पोइन्ट अफ भ्यूबाट सोच्ने हो भने उनीहरू कम्प्लायन्सलाई जे भनेको छ त्यो चाहिँ गर्छन् होइन।
ओके।
अब हामीलाई चाहिँ अब त्यो कम्प्लायन्स भन्ने चिज त्यति धेरै इम्पोर्टेन्ट छैन नेपालमा। रातो बत्तीमा हामीले त्यो बेला काटियो होइन, तर के देखेर काटियो भन्दा रिस्क देखेर। जस्तो हामीले अहिले नेपालमै काटियो भने काहीँ रातो बत्ती बल्दाखेरि काटियो अथवा गाडी लिएर, गाडी चाहिँ नर्मली लगिँदैन, बाइक गाडी लगिँदैन, बाइक पनि लगिँदैन।
बाइकहरू
कसैले बाइक चाहिँ रातो बत्ती बलेको बेलामा लिएर आयो भने चाहिँ रिसाउँछ नि त मान्छे, अचेल त्यस्तो चलन सुरु भएको छ।
सुरु भएको छ।
तर पेडेस्ट्रियनलाई चाहिँ अलिकति लिबर्टी पनि छ, उसले अलिकति आफ्नो रिस्क लिएर हिँडिदिन्छ, कुद्छ पनि होइन।
कुद्छ पनि कहिले।
अनि त्यो चाहिँ किन भन्दाखेरि पेडेस्ट्रियनलाई त्यत्रो कम्प्लायन्स लाग्दैन, ट्राफिकले पनि एक्सक्युज दिन्छ होइन। तर गाडीले त, गाडीको त भेटायो भने उसले चिट काट्छ त्यसपछि उता पर ट्राफिक बसेर। सो त्यो कम्प्लायन्स मैले रिस्क आफ्नो लिएर हिँड्छु, अब कम्प्लायन्स फलो नगर्दाखेरि उसले त्यो काट्छ, त्यो होला जस्तो लाग्छ। तिमीले चाहिँ सोध्न खोजेको अब सब्जेक्टिभ भनेर भन्दाखेरि अरू नै केही सोध्न खोजेको थिएँ, मैले चाहिँ यस यो एङ्गलबाट यसलाई लिएँ।
होइन होइन, त्यही नै हो दाइ, एकदम ठ्याक्कै मेक सेन्स होइन। अनि अब मैले जोड्न खोजेको कुरा चाहिँ के थियो भने अब अवेरनेस पनि बनाउनु पर्छ हामीले, टेक्निकल त्यो पिलर जुन छ त्यसलाई स्ट्रङ बनाउन भन्दाखेरि अलिकति अवेरनेस चाहिँ अलिक सब्जेक्टिभ भएको भएर बनाउन सकिँदैन कि बा भन्ने हिसाबले सोधे हो खासमा होइन। तर तपाईँले जुन तरिकाले भन्नुभयो त्यो चाहिँ अब कम्प्लायन्सले त्यसलाई ब्याक गर्यो भने चाहिँ केही न केही हुनसक्छ।
सबैभन्दा सुरुमा चाहिँ छडी देखाएरै गर्ने हो, कम्प्लायन्स नै हो होइन। अहिले हामीले भन्ने डेभलप नेसन्सहरूमा चाहिँ पल्युसन थिएन र अथवा त्यहाँनिर चाहिँ सिभिक सेन्सहरू चाहिँ सधैँ राम्रो भएको हो, पोल्युसन नभएको, सफा भएको अथवा भएको होइन नि त, त्यहाँ ग्रेजुअली भएको हो।
होइन, एकदम होइन, त्यो ग्रेजुअली नै बन्दै आएको हो।
तर सुरुमा चाहिँ स्ट्रिक्ट नै भयो होला नि त त्यहाँको मान्छेलाई त बानी एउटा हेबिट क्रिएट गरिदिनलाई त।
एउटा हेबिट क्रिएट गरिदिनलाई त पहिला त निकै मेहनत गर्नुपर्छ नि त। त्यो हेबिट हो नि त इम्पोर्टेन्ट। अब एकपल्ट बानी भइसकेपछि एउटा जेनेरेसनमा चाहिँ त्यो हेबिट, त्यो कल्चर इस्टाब्लिस भइसकेपछि पछाडिको जेनेरेसनले त त्यही फलो गर्छ
हो,
सिभिक सेन्सको एङ्गलबाट। सो सुरुमा त अलिकति एन्फोर्सै गर्नुपर्छ होला। अनि एन्फोर्स गरेपछि कम्प्लाइन्ट भइसकेपछि अब त्यो बानी हुन्छ, मैले इन्भेस्ट गरिसकेको हुन्छु त्यसमा, त्यो कम्प्लाइन्ट हुनलाई सर्टेन टुल्स, टेक्नोलोजी, रिसोर्स होइन, ह्युमन रिसोर्सदेखि लिएर सबै किसिमका रिसोर्स इन्भेस्ट गरिसकेका हुन्छु। त्यसपछि त त्यसको बाई प्रोडक्ट देखिन थाल्छ, अनि मलाई पनि हुन्छ नि फलो गरौँ भन्ने हुन्छ। तर सुरुमा त मान्छे कसैले पनि नन प्रोडक्टिभ चिज भनौँ न, साइबर सेक्युरिटी भनेको एक प्रकारको नन प्रोडक्टिभ चिज हो। डाइरेक्ट मेरो सेल्समा इन्फ्लुएन्स त यसले गर्दैन होइन, मलाई पैसा आउने कुनै यसले बाटो क्रिएट गर्दैन।
गर्दैन।
त्यो हुँदाखेरि यस्ता चिजहरूलाई चाहिँ कम्प्लायन्स नै वे आउट हो।
सो अहिले जुन त्यो हाम्रो कम स्कोर भनेर हामी कुरा गरिरहेछौँ अघिदेखि, त्यसलाई चाहिँ अलिकति बढी स्कोर ल्याउने हो भने चाहिँ अलिकति छडी देखाउने खालका कार्यक्रमहरू अथवा नीति नियम नै त्यसरी बनेर आएर चाहिँ इन्फोर्स गराउनेतिर लाग्यो भने that is also possible भन्ने हाम्रो
That is also possible. र त्यो गर्दा चाहिँ अब धेरै किसिमको चिज, कोलाबोरेसन, कोअपरेसन होइन, क्यापासिटी बिल्डिङ सबै चिज चाहिन्छ।
जस्तो क्यापासिटीको कुरामा नि कोलाब्रेसन पनि there may be some होइन, एउटा यस्तो पोइन्ट अफ टाइममा गएर चाहिँ कोलाब्रेसनका लागि चाहिँ धेरै कुराहरू पनि खुल्लान्, जस्तो अहिले पनि खुलिरहेछन् इन्भेस्टमेन्टका अपर्च्युनिटीहरू बाहिर गएर गर्ने खुलिरहेछ, त्यसले पनि एक लेभलको कोलाब्रेसन दिइ नै रहेको छ होइन। तर कपेसिटीको कुरा गर्दाखेरि चाहिँ मैले दाइलाई एकदम एज अ इम्प्लोयर होइन, how do you find the capacity क्या अहिले तपाईँले चाहिँ इन्टर्न हायर गर्दै गर्दा अथवा मिड लेभल हायर गर्दै गर्दा अथवा सिनियर लेभल हायर गर्दाखेरि यो के छ अवस्था, के छ दाइ साइबर सेक्युरिटीको अवस्थामा?
अघि मैले ठ्याक्कै त्यही चिज जोड्न है, हामी अन्त्यतिर गइएछ होइन। जस्तो ग्रेजुएटहरू जुन कलेजबाट स्टुडेन्टहरू आउँछन् नि, इन्ट्रेस्ट भएर आएका मान्छे they are very skillful होइन, हामी सबैलाई थाहा छ।
हो।
अनि मेरो मात्रै होइन, सबैको एक्सपिरियन्स, तिम्रो पनि त्यस्तै एक्सपिरियन्स होला, they are skillful होइन, प्यासनेट चाहिँ हुनु पऱ्यो, इन्ट्रेस्ट भएको मान्छेहरू जहाँ पनि स्किलफुल छन्। तर अब त्यतिले पुग्छ त भन्दाखेरि पुग्दैन नि त, हामीले सिक्नुपर्ने चिजहरू धेरै छ। हामीले गर्दै गएर एक्सपिरियन्सेसहरूले सिक्छौँ, एक्सपोजरले सिक्छौँ। तर साइबर सेक्युरिटीमा चाहिँ के हुने रहेछ भन्दाखेरि म चाहिँ त्यो इन्डस्ट्रीमा काम गरेर मात्रै सबै चिज नसिक्ने त्यस्तो खालको अवस्था हुने रहेछ क्या। जस्तो उदाहरणको लागि आफूसँग जे छ मैले त्यही रिलेट मात्रै गर्न खोजेँ हो। जस्तो हामी चाहिँ अहिले भर्खरै पिसिआईको असेसमेन्ट गर्नलाई हामी इलिजिबल भयौँ।
अँ दाइ, यो पनि मैले कस्तो दामी कुरा सम्झाउनु भयो, यो पनि मैले तपाईँलाई अहिले म सोध्छु यसको बारेमा एउटा कुरा चाहिँ।
पिसिआईको असेसमेन्ट गर्नलाई हामीले इलिजिबल भयौँ। अब धेरै त्यसमा चाहिँ इफोर्ट लागेको छ। त्यो एउटा इक्जाम्पल मात्रै हो पिसिआईको असेसमेन्ट गर्ने चिज होइन। त्यो पनि एउटा क्यापासिटी बिल्डिङको कुरा हो नि त। हामीसँग त्यो क्यापासिटी थिएन, त्यही भएर हामी इलिजिबल थिएनौँ। नेपालमा इनफ्याक्ट कोही पनि थिएन, हामी बाहेक अहिले कोही पनि छैन पनि।
ए, you mean to say you are the first who are accessing PCI?
Yes yes. अनि तर त्यो एउटा इक्जाम्पल मात्रै हो, अरू पनि हुनसक्छ। जस्तो यो क्रिप्टोग्राफीसँग रिलेटेड एल्गोरिदमहरू टेस्ट गर्ने एउटा उदाहरण मात्रै दिन खोजेको, फिप्स भन्छन् होइन। मलाई त्यो युएसको चाहिँ फेडरल के भन्ने छ, मलाई ठ्याक्कै फुल फर्म अहिले याद आएन, फिप्स भन्छौँ होइन। फिप्सको चाहिँ त्यो टेस्ट गर्ने ल्याबहरू चाहिँ पनि एउटा त्यस्तो इक्जाम्पल होला नि त। अथवा मैले आफ्नै इक्जाम्पलहरू रिलेट गर्दैछु, मैले काम गरेको कमन क्राइटेरिया भन्ने छ साइबर सेक्युरिटीमा, दुई चारवटा टर्म मात्रै भयो अहिलेलाई, त्यत्रो रिलेभेन्ट भएन। तर यस्ता धेरै चिज छन् जहाँ जुनमा चाहिँ हामीले काम गर्न पाउँदैनौँ क्या चाहेर पनि होइन। हामीसँग त्यस्ता खालको त्यस्तो क्यापासिटी छैन, त्यस्तो ल्याब छैन होला होइन, त्यस्ता ह्युमन रिसोर्स छैनन् होला, त्यस्तो इन्फ्रास्ट्रक्चर छैन होला। सो क्यापासिटी डेभलपमेन्ट भन्दै गर्दाखेरि त्यो एङ्गलमा पनि हामी इम्प्रुभ हुनुपर्ने आवश्यकता छ क्या साइबर सेक्युरिटीको पर्सपेक्टिभमा चाहिँ। कति चिज अब प्राइभेट सेक्टरले गर्ने कुराहरू होला, कति चिज गभर्मेन्टले गर्नुपर्ने कुराहरू होला होइन। ट्रेनिङ, लाइसेन्स अथवा अरू कुनै एक्रेडिटेसन प्रोसेस फलो गरेर मात्रै हामी त्यहाँ पुग्छौँ। र त्यो चाहिँ अलिकति जब
दाइ, मलाई एकदम इन्ट्रेस्टिङ लागिरहेछ यो होइन, how was the journey, यो कसरी सुरु भयो होइन, अनि कति टफ थियो यो कुरा? किनभने अहिले अब यो कुरा चाहिँ फेरि अर्को फेरि जोडौँला होइन दाइ, जस्तो गर्न त गरि नै रहेछन् नि त, भइ पनि रहेछ नि त नेपालमा, नभएको त होइन। सो तपाईँको journey, how was the journey, यो कसरी सुरु भयो, कति गाह्रो हुँदो रहेछ, यो समुद्र कत्रो हो भन्ने कुरा हो।
जर्नी, अब एक्चुअल जर्नी त 2 वर्ष जस्तो भयो होला होइन, तर दिमागमा चाहिँ आएको यो कुरा आएको चाहिँ 2013तिर म इन्डिया चाहिँ एउटा ट्रेनिङ लिन गएको थिएँ, यो PCI DSS भनेर। बुझेर गएको हो नबुझी गएको हो थाहा छैन,
मौका मिल्यो गइयो भन्ने कुरा
गइयो होइन, चाहिएकै भएर गएको भन्नाले चाहिन्छ भनियो एउटा केही चिजलाई त्यो PCI DSS चाहिन्छ, PCI DSSको 2% चिज चाहिन्थ्यो होला, तर अब त्यो बुझ्नलाई पनि जानु पऱ्यो के हो भनेर।
पऱ्यो दाइ।
अनि गइयो, जाँदाखेरि त्यहाँनिर ट्रेनिङ भयो। त्यो जुन इन्स्ट्रक्टर हुनुहुन्थ्यो इन्डियाको, उहाँले चाहिँ एक्सप्लेन गर्नुभएको थियो कि कस्तो कम्प्लेक्स प्रोसेस छ भनेर। त्यो बेलाको लागि त त्यो हाम्रो लागि अथवा मेरो लागि चाहिँ अरू अरू त्यहाँ जति पनि स्टुडेन्टहरू हुनुहुन्थ्यो इन्डियाबाटै हुनुहुन्थ्यो उहाँहरूलाई पनि त्यो एकदम रकेट साइन्स भने जत्तिकै थियो कि, हुन त रकेट साइन्स होइन तर रकेट साइन्स भने जस्तै थियो, त्यति कम्प्लेक्स थियो,
ब्याक इन 2013 होइन, 10-12 वर्ष अगाडि कुरा
त्यस्तो कम्प्लेक्स थियो। अनि अब इन्डियामै पनि त्यति धेरै QSA गर्ने कम्पनीहरू, यो PCI गर्ने कम्पनीहरू, असेसमेन्ट गर्ने कम्पनीहरू थिएनन्। इन्स्ट्रक्टर चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो। अनि फर्स्ट टाइम त्यो भयो। अनि त्यसको जर्नीको प्रोसेस, पैसा, सर्टिफिकेसन, त्यो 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 गर्नलाई जस्तो म चाहिँ लोकसेवा आयोगको एक्जाम दिनु पऱ्यो भने ब्याचलर पास गरे हुनुपर्छ अथवा मास्टर्स पास गरे हुनुपर्छ, के के छ नि त क्राइटेरिया।
छ
त्यस्तै त्यसको पनि इलिजिबिलिटी क्राइटेरिया छ भन्ने मैले थाहा पाएँ त्यहाँनिर। जस्तो
भनेको तपाईँ एज अ पढ्नकै लागि पनि।
पढ्नकै लागि पनि त्यसको त्यो एप्लिकेसन प्रोसेसमा जानलाई पनि केही केही प्रिकन्डिसन्सहरू छन् भन्ने कुरा थाहा पाएँ।
ओके ओके
त्यति धेरै बुझिएन। एउटा टर्म सुनेको थिएँ CISSP भन्ने उसले भनेको थियो, त्यो चाहिँ गर्नुपर्छ भन्ने थियो। अब नेपालमा त्यति धेरै त्यति धेरै के एकजना पनि मान्छे नाम सुनेको थिएन त्यो बेला मैले त्यो CISSP गरेको। अब सुरुमै रोड ब्लकर त त्यो भयो, जुन चिज गर्न आँटै छैन त्यो चिज रोड ब्लकर भयो।
भयो।
कति वर्षको एक्सपिरियन्स के कति होइन। अनि त्यो त इन्डिभिजुअलको पार्ट मात्रै भयो, कम्पनीको पार्ट फेरि म इन्डिभिजुअल भएर PCI गर्न पाइँदैन, कम्पनी हुनुपर्छ।
ए हो,
कम्पनी चाहिँ PCI चाहिँ त्यो हुन्छ नि कम्प्लायन्ट गर्ने इलिजिबल इन्टिटी हुनु पऱ्यो, कसैलाई असेस गर्ने इलिजिबल इन्टिटी हुनु पऱ्यो कि उसले चिन्ने भनेको कम्पनीलाई, उसले व्यक्तिलाई चिन्दैन।
ओके ओके,
PCI काउन्सिलले payment card industry standard security standard council भन्छन्। अनि त्यो भयो। त्यसपछि म यहाँ अहिलेको मेरो अहिलेको अफिसमा जोइन भइसकेपछि हामीले यहाँ ब्याङ्कर्स एसोसिएसनमा एकपल्ट जाने मौका पाएँ, एउटा केही केही इभेन्टलाई लिएर गर्दाखेरि त्यो सानो आइडिया पिच गर्नलाई मात्रै, एउटा भोलिन्टियरिङ कजको लागि एउटा आइडिया पिच गर्नलाई। त्यहाँनिर चाहिँ हाम्रो मिटिङ स्टार्ट हुनुभन्दा अगाडि त्यहाँ उहाँहरू गफ गर्दै हुनुहुन्थ्यो, ब्याङ्किङ सेक्टरका सेक्युरिटीका एक्सपर्ट्सहरू भनौँ न, उहाँहरू गफ गर्दै हुनुहुन्थ्यो। त्यहाँनिर उहाँहरूले नेपालमा चाहिँ PCI DSS गर्ने एउटा पनि कम्पनी छैन भन्ने खालको कुरा गर्नुभयो। अरू एक दुईवटा कम्पनीको कुरा गर्नुभयो, राम्रै गरिरहेको नेपालको हामीले नाम सुनेका साइबर सेक्युरिटी कम्पनीको कुरा, तर PCI गर्ने छैन र त्यसको कम्प्लेक्सिटीको पनि अलिअलि ब्रिफली होला त्यस्तो धेरै कुरा गर्नुभयो। अनि झलक पाइयो, अनि यो त यति भ्यालुएबल रहेछ, लाग्नु पऱ्यो भन्ने भयो।
झलक पाइयो भने
अनि त्यो एउटा सोचाइ आयो। त्यो सोचाइ आइसकेपछि अनि एक्सप्लोर गर्न थालियो। त्यहाँ हामीलाई त्यो प्रोसेसमा सपोर्ट
यो कहिलेको कुरा, यो ब्याङ्कर्स एसोसिएसन गएको कुरा चाहिँ
यो 3 वर्ष 3.5 वर्ष जस्तो अगाडि,
भनेको आफ्टर कोभिडै हो यो।
after covid, almost covid end हुने अवस्थामा भएको। अनि त्यसपछि ल लाग्नु पऱ्यो भने त्यति धेरै अब त्यो उता थिएन, तर जे होस् फ्लोमा चाहिँ जाउँ न त, ट्राई चाहिँ गरौँ न त भन्ने खालको भयो। अनि एक्सप्लोर गर्न थालियो, के गर्न थालियो, अनि कता जाने कता जाने के गर्ने थाहा नै नहुने होइन। जे होस् त्यो प्रोसेसमा सपोर्ट गर्ने धेरै मान्छेहरू हुनुहुन्छ हामीलाई। अफकोर्स इफोर्ट हाम्रै हो, तर सपोर्ट गर्ने मान्छे धेरै हुन्छ। कस्तो जस्तो मसँग अहिले डाइरेक्ट रिलेसन नभएका मान्छेहरूले पनि मलाई सपोर्ट गरेका छन् कि, एकजना सिङ्गापुरको, एकजना इन्डियाको, अब PCI काउन्सिलकै होइन। सबभन्दा इन्ट्रेस्टिङ चाहिँ त्यो सिङ्गापुरको एकजना इन्सुरेन्ससँग रिलेटेड हुनुहुन्छ उहाँले जो विभिन्न मान्छेले सपोर्ट गर्नुभएको छ। अब आफ्नो इफोर्ट त हो। अनि हामीले फर्स्ट टाइम एप्लिकेसन चाहिँ अप्लाई गरेको चाहिँ 2023को एन्डतिर हो जस्तो लाग्छ। भनेको हामी लिस्टेड भयौँ, हामी इलिजिबल भयौँ कति भन्दाखेरि एक महिना जस्तो अगाडि।
ए, रिसेन्ट नै रहेछ त, रिसेन्टै रहेछ।
रिसेन्ट नै हो, रिसेन्ट नै, एक महिना जति अगाडि, 1.5 मन्थ भयो होला। अनि तर अब हामीलाई त के थाहा, एप्लाई गर्यो, यता जाँच साँच दियो, मैले जाँच पोहोर साल, त्यसको पनि अब सिरिजमा मल्टिपल एक्जाम हुन्छ कि एउटा मात्रै एक्जाम हुँदैन।
How complex is that
tough हुन्छ, टफ हुन्छ।
है?
अब त्यसको प्रि क्वालिफिकेसनवाला पार्ट ए पहिला त अब त्यो CISSP अथवा के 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 गर्नुपर्ने भन्ने खालको छ नि, मैले अघि भनेको थिएँ नि, त्यस्तो एक्जामहरू दिनु पऱ्यो पहिला। त्यस्तो दुईवटा एक्जाम दिनुपर्छ एटलिस्ट। मैले CISSP र CISA भन्ने दिएको हो। अनि त्यसपछि अब उसले सिभी हेर्छ, त्यसपछि
यो सिभी चाहिँ जसले इक्जाम दिनु तपाईँको सिभी हेऱ्यो।
एक्जाम दिनुपर्ने एकजना मेरो सिभी हेर्छ उसले, एक्सपिरियन्सेसहरू हेर्छ, यो यो सेक्टरमा काम गरेको भनेर एक्सपिरियन्स हेर्छ। सिभी पहिलोपल्ट पठाएको सिभी रिजेक्ट गरेर फेरि पठायो, अनि दोस्रोपल्ट एडिट गरेर पठाइसकेपछि मात्रै एक्सेप्ट गर्यो, होइन?
सो बेसिकली एउटा कम्पनीमा सिइओ भएर बसिरहेको छ and you're getting rejected from somewhere भन्ने खालको फिलिङ पनि भयो।
भयो भयो। अनि उसले फेरि पठायो, होइन? पठाइसकेपछि अनि त्यसपछि उसको ट्रेनिङ हुन्छ, त्यो ट्रेनिङमा पार्टिसिपेट गर्नु पऱ्यो, त्यो चाहिँ अनलाइन जस्तो हुन्छ। त्यसपछि एउटा एक्जाम दिनुपर्छ, त्यो एक्जाम पास गरिसकेपछि मात्रै उसको अनसाइट हुने ट्रेनिङमा पार्टिसिपेट गर्न पाइन्छ।
ओहो,
अनि त्यो पार्टिसिपेट गरिसकेपछि त्यसमा एटेन्डेन्स फुल टाइम हुनुपर्छ। फुल टाइम एटेन्डेन्स दिएर त्यो एक्जाम सकिसकेपछि अनि
what is the tenure दाइ? त्यो मतलब पढ्ने टाइम चाहिँ कत्रो हुन्छ?
त्यो चाहिँ अब एप्रोक्सिमेटली अब जस्तो मैले रेजिस्टर अहिले गरेँ, मैले 3 महिना पनि पढ्न पाउँछु बसेर, होइन?
ओके,
तर अब हाम्रो टार्गेट थियो हामी चाँडैभन्दा चाँडै गरौँ भनेको थिएँ। मैले चाहिँ अलमोस्ट एक महिना जति पढाएको थिएँ, एक महिना जति पढाएको थिएँ, तर धेरै टाइम अब इफोर्ट दिएर पढियो त्यो बेलामा। अनि त्यसपछि फाइनल्ली अनि लास्ट फाइनल एक्जाम हुन्छ। फाइनल एक्जाम चाहिँ अलिकति त्यो प्रेसर फिल हुन्छ क्या, त्यो फाइनल एक्जाममा चाहिँ धेरै नै प्रेसर फिल हुन्छ, किनभने अब त्यसमा इन्भेस्टमेन्ट पनि त्यही अनुसार छ, पैसा पनि राम्रै इन्भेस्ट गर्नुपर्छ।
जस्तो एप्रोक्स कति हुन्छ भन्न मिल्छ भने एटलिस्ट यति चाहिँ हो भन्ने वाला।
अब ओभरअल प्रोसेसमा चाहिँ हाम्रो बेयर मिनिमम है, बेयर मिनिमम, यो भनेको बेयर मिनिमम हो। फेरि यसमा अब कम्प्लेक्स छ, भित्र गएपछि सिनारियो धेरै यसका हाँगाबिगाहरू छन्, होइन? बाहिरबाट देख्दाखेरि फर्स्टमा हामीलाई यति इन्भेस्टमेन्ट मिनिमम चाहिन्छ भन्ने खालको हुँदा चाहिँ त्यो चाहिँ बेयर मिनिमम भनेको 50 लाख रुपियाँ चाहिँ बेयर मिनिमम इन्भेस्टमेन्ट, तर तपाईँ पढिरहनुपर्छ सधैँ।
रियली ह्युज अमाउन्ट हो नि दाइ।
ह्युज एमाउन्ट हो, होइन? नेपालमा कति बिजनेस गर्ने, होइन भन्ने
खासमा म यो सोध्छु पनि भन्दै थिएँ, नेपालको खासमा टोटल एड्रेसेबल मार्केट भन्छ नि ट्याम, यो पिसिआईको लागि चाहिँ कति कति हो दाइ?
ठ्याक्कै अब किनभने हामीले गएर गरेका छैनौँ, होइन? सबैसँग भर्खर हाम्रो एक्सपिरियन्स हो, त्यो थाहा छैन। तर यसरी सोचौँ न, नेपालका कमर्सियल ब्याङ्कहरू सबै मोटामोटी र गर्न त सबैले गरिरहनु भएको छैन, सर्टेनली गर्नु जसलाई चाहिँ ठ्याक्कै रिक्वायरमेन्ट छ उहाँहरूले गरिरहनु भयो होला सबै। त्यसै गरी यो हाम्रा अरू यो के अरे पेमेन्टसँग रिलेटेड काम गर्ने फिनटेकहरू छन् नि जति पनि, उहाँहरूले चाहिँ गर्नुपर्ने।
हजुर हजुर,
सो एराउन्ड 20देखि 30वटा अर्गनाइजेसनले चाहिँ गर्नुपर्ने जस्तो देखिन्छ, होइन?
ओके ओके।
त्यो खालको देखिन्छ। र यसको चाहिँ विदेशीहरूले चार्ज गर्ने सर्भिस फी चाहिँ अलिकति हाई छ। यो चाहिँ एकदम एक्सपेन्सिभ एउटा उसमा पर्छ
सो बेसिकली अब यसरी हेरौँ न यसलाई, जस्तो 20वटादेखि 30वटा अर्गनाइजेसनको लागि चाहिँ you're investing 50 lakhs just for getting that certificate.
Certification, होइन? त्यो चाहिँ एक वर्षको हो है, फेरि
पर्पेचुअल पनि होइन?
त्यो एक वर्षको हो।
ओहो।
सो कति हामीले सोचेर प्लान गरेर कति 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 थट प्रोसेसमा छ भन्ने कुरा, तर त्यसमा यो सर्फेस लेभलका प्रब्लम्सहरू हुन्। एक्जाम दिनुपर्छ एभ्री इयर। मेरो अस्ति भर्खर एक्जाम सकियो, त्यो लाइसेन्स आयो 1.5 मन्थ अगाडि। मैले एक्जाम दिएको एक वर्ष हुँदै थियो। एक्जाम दिएको एक वर्ष हुने बित्तिकै फेरि अर्को त्यो टाइमभित्र अर्कोपल्ट एक्जाम दिइहाल्नुपर्छ, किन उसले क्वालिटीलाई कम्प्रोमाइज गर्न चाहँदैन क्या पिसिए काउन्सिलले। त्यो जति पनि असेसर भन्छ उसले, त्यो कम्पनीमा इन्भल्भ भएको मान्छे, उसको चाहिँ नलेज लेभल चाहिँ एउटा मेन्टेन गर्न खोज्छ, होइन?
यो एक प्रकारले सोच्ने हो भने त सधैँ इक्जाम दिनुपर्छ, सधैँ पढ्नुपर्छ, फेरि त्यसको एउटा मात्रै स्ट्यान्डर्ड छैन, मल्टिपल स्ट्यान्डर्डहरू छन् पिसिआईको,
त्यो त if you're selling त्यो सबै डोमेन त पक्ड्नै पर्यो,
पढ्नै पर्यो होइन। त्यो एउटा मात्रै गर्छु भन्ने गोल राखेर हुँदैन। सो कति कम्प्लेक्स छ क्या यो छिर्ने प्रोसेस चाहिँ, कम्प्लेक्स रियली।
हुँदैन।
हामीले चाहिँ सोचेर केही गरौँ भनेरै छिर्या हो। सो क्यापासिटी डेभलपमेन्टमा चाहिँ सायद केही कन्ट्रिब्युट गर्छ कि भन्ने जस्तो पनि लाग्यो अहिले कुरा सन्दर्भ जोडिँदै जाँदाखेरि। यो त एउटा एङ्गल हो, यसको 8-9 वटा स्ट्यान्डर्डहरू छन् यो भित्र होइन, 8-9 वटा स्ट्यान्डर्ड छन् र हामीलाई एज अ नेसन फाइदा पनि हुन्छ होला त्यो लेभलको। ग्रेजुअली हामीले जुन तरिकाले सोचेका छौँ त्यो अनुसार हामीले यसमा चाहिँ पेनिट्रेट गर्न सकियो भने चाहिँ उसका स्ट्यान्डर्ड जस्ता जस्ता छन्, जे जे छन् त्यसमा चाहिँ केही न केही।
जस्तो त इन्भेस्टमेन्ट युज देखियो होइन, अनि it's recurring investment होइन, you keep on doing investments. अब बिजनेस त डिफ्रेन्ट पार्ट हो, कन्भर्ट हुन पनि सक्छ नहुन पनि सक्छ। अहिले मार्केट हेर्दाखेरि त यो 20-30 वटा अर्गनाइजेसन मध्ये सर्टेन अर्गनाइजेसन्सहरूले they are doing PCI होइन, हामीले कति देख्छौँ पनि यो पिसिआई सर्टिफाइड हो भनेर हामीले as a marketing tool maybe अथवा उनीहरूलाई अर्गनाइजेसनहरूलाई चाहिँ म कम्प्लाइन्ट छु भनेर भन्न यदि चाहन्छन् भने उहाँहरूले भनि पनि रहनु भएको छ होइन। So how they are doing that? किनभने एसेसिङ अथोरिटी त तपाईँहरू फर्स्ट भन्नुभयो होइन, अहिले चाहिँ कसरी भइरहेछ यो काम?
यस्तो छ अहिले चाहिँ, जस्तो अब हामीसँग त थिएन क्यापासिटी पहिला। नेपालमा सेक्युरिटी अडिट अथवा इन्फर्मेसन सिस्टम अडिटै हुँदाखेरि पनि विदेशीले आएर गर्थे नि त होइन, हामीलाई थाहा भएको कुरा विदेशीले आएर गर्थे होइन, विदेशीले आएर गर्थे, कति च्यालेन्जिङ हुन्थ्यो, कति कम्प्लेक्स हुन्थ्यो होइन।
हामीले बोकेकै कुरा हो त्यो,
अब हामीले ट्रस्ट गर्ने भनेको हाम्रो छिमेकी राष्ट्र त्यहीँबाट आएकाहरूलाई हो, उनीहरूले नै गर्थे, अहिले पनि कल्चरली उनीहरूले नै गर्थे।
एउटा कल्चरल्ली हामी बाइन्ड पनि हुन सक्छौँ भन्ने होला,
तर त्यो पनि कम्प्लेक्स थियो क्या, त्यो पनि कम्प्लेक्स छ भनौँ न। इन्डियनहरूसँग काम गर्दाखेरि भाषाको डिफ्रेन्सेस आउँछ, जियोग्राफीको डिफ्रेन्सेस आउँछ होइन। अडिट गर्ने भनेको, असेसमेन्ट गर्ने भनेको चाहिँ सकेसम्म फिजिकल टचमा, यो चाहिँ ह्युमन इन्टरपर्सनल कुरा हो क्या। मान्छेले जसरी हामीले गफ गरिरहेको छौँ त्यसरी नै चाहिँ कुरा गरेर, प्रश्न सोधेर, एन्सर लिएर, त्यसको एभिडेन्स पनि लिएर अनि त्यसपछि अगाडि बढ्ने कुरा हो। र अडिट गर्ने मान्छेले टाइम दिएन र अडिटीले टाइम दिएन, जस्तो जसले चाहिँ एन्सर गर्नुपर्ने, जसले चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने हो उसले टाइम दिएन भने, अथवा असेसमेन्ट गर्ने मान्छेले टाइम दिन सकेन, अथवा रेस्पोन्ड गर्ने मान्छेले टाइम दिन
अथवा केही सर्कमस्टान्स भयो जुन कारणले चाहिँ गर्न सक्यो।
सकेन भने चाहिँ, सफिसियन्ट टाइम दिन सकेन भने चाहिँ त्यसको आउटपुट जुन जुन हामीले कम्प्लायन्स खोजिरहेछौँ त्यसको त्यो लेभलको आउटपुट आउँदैन। अब अहिलेसम्म चाहिँ नेपालमा त्यही जसरी जसरी अरू जेनरल सेक्युरिटी अडिटहरू, अब अहिले त त्यो चेन्ज भइसकेको छ, राष्ट्र ब्याङ्क अनुसार गर्ने ब्याङ्कहरूलाई अडिट गरिने कल्चर चाहिँ नेपालीहरूले नै धेरै, नेपाली कम्पनीहरूले नै गर्छन्। अब विदेशीले पनि गर्छन् कहिलेकाहीँ, नगर्ने होइन, बिग फोर नै आएर पनि गर्छन् अथवा अरू कुनै कम्पनीले पनि गर्छ, त्यो कुनै केही छैन, त्यसमा रेस्ट्रिक्सन केही छैन, गर्न पाइन्छ, जसले राम्रो गर्छ गराउँदा हुन्छ, तर प्रोभाइडेड त्यहाँ चाहिँ सफिसियन्ट टाइम दिनु पर्यो होइन त्यसको मिट गर्नलाई। पिसिआईकोमा पनि त्यही नै हो, हामीले त सिकेका थिएनौँ, हामी त इलिजिबल पनि थिएनौँ होइन। नेपालमा सायद मलाई थाहा भएको अरू कोही पनि हुन सक्छन्, तर इन्भेस्टमेन्ट ब्याङ्कले 13-14तिर गरिसकेको थियो जस्तो लाग्छ है मलाई। त्यो उसले उसको प्लेटफर्म चलाउने भएको भएर मैले त्यहाँ लिस्ट अब हामी पिसिआई सर्टिफाइड छौँ अथवा कम्प्लाइन्ट छौँ भनेर केही लेखेको जस्तो मलाई सम्झना छ। त्यो भनेको त झन्डै 10 वर्ष हुन्छ, 15 होस् ल मानौँ होइन, मलाई ठ्याक्कै डेट थाहा नभएको भएर। त्यो चाहिँ उनीहरूले ब्याङ्क बाहिरकै इन्भेस्टमेन्ट मात्रै नभनौँ, इन्भेस्टमेन्ट ब्याङ्क मात्रै नभनौँ, अरू कुनै ब्याङ्कले पनि बाहिरबाट ल्याएर गर्ने हुन्। र अर्को चाहिँ के छ भन्दाखेरि अहिले आएर अब नेपालमा पनि साइबर सेक्युरिटी कम्पनीहरू अथवा अरू टेक कम्पनीहरू हुँदाखेरि उनीहरूले कोलाबोरेसन गरेर नेपालका कम्पनीसँग कोलाबोरेट गरेर पनि गर्छन्। तर अथोरिटी चाहिँ के हुन्छ भने साइन गर्ने अथोरिटी चाहिँ विदेशी कम्पनीकै हुन्छ। पिसिआईले चाहिँ हामीलाई चिन्दैन, हामीले यहाँ बसेर कोहीसँग कोलाबोरेट गरेर पिसिआई कम्पनीले, विदेशी कुनै पिसिआई कम्पनीले नेपाली कुनै कम्पनीसँग कोलाबोरेट गरेर गऱ्यो भने पिसिआईले चाहिँ त्यो चिजलाई चिन्दैन, मान्दैन, त्यस्तो चाहिँ छ। तर गर्न चाहिँ चलन चल्तीमा चाहिँ त्यही अप्रोच छ। र प्राय चाहिँ त्यसमा रिमोट असेसमेन्ट चाहिँ अलिक बढी प्रिफर्ड जस्तो देखिन्छ।
ए भनेको अहिले जसरी पनि पिसिआई, जति पनि पिसिआई भइरहेछ त्यो चाहिँ रिमोट असेसमेन्ट नै बढी हुन्छ भनेको जोसँग चाहिँ साइनिङ अथोरिटी छ उहाँले चाहिँ रिमोट असेसमेन्ट गर्नुहुन्छ भन्ने कुरा।
प्रायः रिमोट गर्नुहुन्छ, किनभने अब अलिकति प्राइसको पनि कुरा आउँछ, ट्राभलको कुरा आउँछ, सबैमा भन्न खोजे होइन, तर धेरै जस्तो केसमा चाहिँ रिमोट असेसमेन्टलाई प्रिफर गर्छ, किनभने त्यसले चाहिँ उनीहरूले ट्राभल गर्नुपर्ने अवस्था हुँदैन। यहाँ आएर चाहिँ अब साँच्चै फिजिकल असेसमेन्ट गर्नुपर्ने कति बस्नु पर्ला होइन,
अब सफिसियन्ट टाइम भन्ने कुरा त एकदम सब्जेक्टिभ नै भयो फेरि होइन, अब त्यो कति हो भन्ने नै थाहा हुँदैन।
थाहा होइन, त्यही त, त्यो भएको भएर कस्ट हाई हुन्छ। फुल अनसाइट असेसमेन्ट गर्नु पऱ्यो, त्यसको कस्ट सिग्निफिकेन्टली हाई हुन्छ। त्यो भएर हाइब्रिड अप्रोचमा गर्छन्।
फेरि त्यो यदि सिग्निफिकेन्ट टाइम अथवा सफिसियन्ट टाइम दिन सकिएन भने हामीले खोजेको कम्प्लायन्स चाहिँ अलिकति राम्रो तरिकाले आउँदैन भन्ने पनि हो।
एक्ज्याक्टली आउँदैन। अनि रिमोट असेसमेन्ट र हाइब्रिड असेसमेन्ट, फुल रिमोट पनि अब गर्छन्, नगर्ने भने फुल रिमोट चाहिँ अब सकेसम्म नगरेको राम्रो। पिसिआई काउन्सिलले आफै पनि त्यसलाई चाहिँ अलाउ गर्दैन, अब गर्छ, नगर्ने होइन, फेरि गर्छ। कस्तो केसमा भन्दाखेरि जस्तो असेसरको चाहिँ जसले अडिट गर्न आउँछ उसको चाहिँ हेल्थलाई केही रिस्क छ, उसको लाइफलाई केही रिस्क छ भने गर्नु पर्यो, अथवा भनौँ न सिरिया गएर गर्नु पर्यो अथवा युक्रेन जानु पर्यो भने त्यस्तो केसमा त्यो एक्सक्युज पाइन्छ।
जस्तो इजरायल जाएर गएर गर्नु पऱ्यो भने
उसले त्यो रिपोर्ट लेख्दाखेरि जस्टिफिकेसन दिएर प्रपरली लेखेर दिनुपर्छ, त्यो पाइन्छ। रिमोट असेसमेन्ट अरू केसमा पनि पाइन्छ। अब सर्टेन पर्सेन्टेज अफ असेसमेन्ट चाहिँ रिमोट गर्न पाइन्छ। किनभने असेसमेन्ट भनेको चाहिँ सबै फिजिकल भिजिट नै चाहिन्छ भन्ने पनि होइन। जस्तो मलाई चाहिँ डकुमेन्टेसनहरू कुनै अर्गनाइजेसनले प्रोभाइड गर्नुभयो भने त्यो डकुमेन्टेसन पढ्छु होला मैले, होइन। कहिलेकाहीँ मान्छेको इन्टरभ्यूहरू पनि मैले रिमोटली लिन सक्छु। सो त्यस्तो चिजहरू चाहिँ गर्न पाइन्छ, तर सकेसम्म फिजिकललाई प्रिफर गर्नु भन्ने खालको चाहिँ म्यान्डेट चाहिँ त्यस्तो हुन्छ।
पिसिआईको म्यान्डेट चाहिँ त्यस्तो छ।
र जस्टिफिकेसन खोज्छन्, अब कस्तो जस्टिफिकेसन दिन्छन्, के गर्छन् सबै चाहिँ अब ठ्याक्कै थाहा छैन, तर इन जेनरल चाहिँ त्यस्तो छ। फेरि कति अर्गनाइजेसनको चाहिँ असेसमेन्ट गर्नलाई असेसर, त्यो चाहिँ अब डिपेन्ड गर्छ कस्तो असेसर मैले छानेको छु, यो पनि सब्जेक्टिभ हुन्छ क्या। मैले राम्रो असेसर छानेको छु, राम्रो असेसमेन्ट गर्ने कम्पनी छानेको छु भने उसले सकेसम्म फिजिकली आएर गर्न खोज्छ, उसले चाहिँ त्यो लिबर्टी दिँदैन के, होइन। ट्राभल गर्छ, कस्ट बढ्ला, कस्ट बढ्छ, तर गोल चाहिँ यहाँ कम्प्लायन्स अस्योर गर्ने, कम्प्लायन्स इभ्यालुएट गर्ने हो नि त। सो त्यो उसले चाहिँ ट्राभलै गरेर अप्ठ्यारै पारेर भए पनि क्लाइन्टलाई अप्ठ्यारो हुनु भनेको सेक्युरिटी इम्प्रुभ हुनु होला नि त, होइन, म होला नि त, होइन।
हुनसक्छ, त्यो कुरा हुनसक्छ।
भन्नाले उसले सबै चिज उत्खनन गरेर सबै एनालाइसिस गरेर उसले चाहिँ आफ्नो रिपोर्ट निकाल्छ, तिम्रो जे छ त्यही छ निकाल्छ, प्रश्न पार्छ भने त त्यो त हाम्रो गोल त त्यही हो, रिस्क मिनिमाइज गर्ने।
जे छ त्यही चाहिँ टेबलमा राख्यो भने त्यही हो।
सो त्यो एङ्गलमा चाहिँ त्यस्ता पनि छन्, त्यो नभएको होइन, तर अब रिमोट धेरै चाहिँ अब अलिकति रिमोट गर्ने चलन चाहिँ पनि छ। र अब कोलाबोरेट गरेर गर्दा चाहिँ अब अझै रिमोटमा भन्दा पनि कोलाबोरेसन गरेर गर्दाखेरि चाहिँ अलिकति पिसिआईले चाहिँ त्यो कुरालाई मान्दैन कि। खासमा प्रोसेस के छ भन्दाखेरि यदि कसैसँग कोलाबोरेट गरेर गर्छु भने त्यो पनि रिपोर्ट हुनुपर्छ पिसिआईले काउन्सिललाई पहिला, कोसँग गर्दैछु भन्ने कुरा। र उसले चाहिँ रिस्कको एङ्गलबाट हेर्छ, हामीलाई किन 2 वर्ष समय लाग्यो त यो गर्नलाई, यत्रो समय किन लाग्यो त भन्दाखेरि उसको प्रोसेस हामी कम्प्लाइन्ट भएनौँ। अब म मानिलिउँ म नेपालमा कुनै एउटा अर्गनाइजेसन हो र मैले चाहिँ कुनै इन्डियन पार्टी पिसिआई गर्ने पार्टीलाई चाहिँ ल गर्छस् भनेर बोलाएँ, अनि त्यसपछि मैले गराएँ। अब उसले चाहिँ मसँग मिलेर कोलाबोरेट गरेर गर्यो। मलाई चाहिँ असेसर हुनलाई चाहिँ यत्रो इफोर्ट लाग्नुपर्ने होइन, उसको जुन एसेन्स छ पिसिआईको एसेन्स, उसको गाइडलाइन छ, त्यो त कम्प्लाइन्ट भइएन नि त पिसिआई नै गर्न खोज्दाखेरि त। सो त्यो चिजलाई चाहिँ उसले सब कन्ट्र्याक्टिङवाला अथवा सब कन्ट्र्याक्टिङ मात्रै नभनौँ, कोलाबोरेसनवाला चिजहरू होइन। अब डेटा त अफकोर्स यदि मैले कोलाबोरेट गरिरहेको छु भने म थ्रु लुप भएर जान्छ होला, रिपोर्टहरू जान्छ होला, इन्फर्मेसन केही न केही त जान्छ होला, त्यहाँ रिस्क हुन्छ भन्ने उसले त्यसरी कन्सिडर गरेको छ। तर जो अहिलेको प्र्याक्टिकल अवस्थामा चाहिँ केही नहुनुभन्दा केही भइरहेछ, तर हुन चाहिँ त्यसरी भइरहेछ, यसरी बुझ्न सकिन्छ।
भइरहेको छ। ए ओके ओके। सो अहिले तपाईँहरूले लिएको भनेको चाहिँ साइनिङ अथोरिटी सहितकै हो एसेसमेन्ट गर्न पाइने भन्ने होइन?
अहिले चाहिँ साइनिङ अथोरिटीसँग नै हो। पिसिआईमा चाहिँ अर्को इन्ट्रेस्टिङ कुरा के छ भने पिसिआईमा हामीले पिसिआईमा आवाज आएन, पिसिआईमा चाहिँ कस्तो छ भने पिसिआईमा जस्तो मैले असेसमेन्ट गर्दै गर्दाखेरि सबैको गोल के हुन्छ भने कम्प्लाइन्ट हुने हुन्छ कि। सपोज मानिलिउँ यसको चाहिँ 100वटा रिक्वायरमेन्ट छ अरे इक्जाम्पलको लागि, कुनै एउटा रिक्वायरमेन्ट पनि हामी मिट गर्न सकेन अर्गनाइजेसनले भने नन कम्प्लाइन्ट हो, त्यो ओके भनेर अगाडि बढ्दैन, त्यो नन कम्प्लाइन्ट नै हो। अनि हुँदैन, 100% नै हुनुपर्छ।
100% नै हो।
र माग्ने भनेको चाहिँ रिपोर्ट माग्ने भनेको चाहिँ नर्मली अब हाम्रो नेपालको कन्टेक्समा देखिएको केस चाहिँ अरूले पनि माग्न मिल्छ। यो कार्डका ब्रान्डहरू जति हुन्छन् नि, भिजा, मास्टर कार्ड, यिनीहरूले माग्ने हो। उनीहरूको स्विच मैले अपरेट गर्न खोजिरहेको छु अथवा केही गर्नु बिजनेस उनीहरूसँग गर्न खोजिरहेको छु, उनीहरूले त्यसरी माग्छन्। अनि रिपोर्ट बुझाउँदाखेरि चाहिँ त्यो सबै कम्प्लाइन्ट भएरै मात्रै उनीहरूले त्यो चिज चाहिँ एक्सेप्ट गर्छन् कि नभए गर्दैन। अनि त्यो हुँदै गर्दाखेरि अब कम्प्लाइन्ट त सबै भइँदैन, किन हामी पिसिआईको एक्सपर्ट त होइन एज एन अर्गनाइजेसन। अनि त्यो भइसकेपछि त्यहाँ कन्सल्टिङको रोल आउँछ कि, जस्तो हेर्छ पहिला उसले असेसरले आएर हेर्दाखेरि सपोज मानौँ 100वटामा 50वटामा चाहिँ हामी नन कम्प्लाइन्ट हुन गयौँ As an organisation होइन।
As a organize.
अनि 50वटामा हामी नन कम्प्लाइन्ट भयौँ भने अब 50वटालाई कम्प्लाइन्ट बनाउनलाई के गर्ने त भन्ने कुरा उसले सजेस्ट गर्न सक्छ, तर ओनरसिप चाहिँ फेरि अर्गनाइजेसनकै हुन्छ, उसको ओनरसिप हुँदैन। जस्तो के भन्न पाइएन भन्दाखेरि तिमीले भनेको थियौ नि त भनेर भन्न पाइएन, त्यो साइनै गराएको हुन्छ होइन।
ए
उसले अप्सन दिन्छ यसरी गर्ने भनेर अप्सन दिन्छ। सकेसम्म के आइडियली चाहिँ जो असेस गर्ने मान्छे हो उसले चाहिँ रेकमेन्डेसन डाइरेक्टली गर्दैन, अर्को अल्टरनेट मान्छेले रेकमेन्डेसन गरिदिन्छ, किनभने असेस गर्ने मान्छेले त्यही चिज असेस गर्नुपर्ने हुन्छ नि त। त्यो भएको भएर अर्को अल्टरनेट मान्छेले रेकमेन्डेसनहरू दिन्छ आफै हो।
त्यो नत्र फेरि आफै आफै बोक्छ आएकै झाँक्री भने जस्तो त्यो पनि नहोस् भन्ने
त्यस्तो चाहिँ हुँदैन, तर त्यो चाहिँ उसले अलाउ गर्छ। अनि त्यसरी अल्टिमेटली अब सबै चिज क्लोज भइसकेपछि कम्प्लाइन्ट भइन्छ।
भनेपछि अब अहिले जस्तो नेपालको मार्केट हेर्ने हो भने त अनि if some organization want to do PCI अलिकति कस्टको हिसाबले पनि थोरै पर्ने हो त दाइ।
अफकोर्स त्यो त पर्छ। किन पनि पर्छ भन्दाखेरि एउटा त हामी ट्राभल गरेर आउनु, हामी यहीँको हौँ होइन, हामी यहीँको हौँ। अर्को कुरा चाहिँ कस्ट मात्रै होइन, मलाई के लाग्छ भन्दाखेरि अब यो त सेलरले भन्ने कुरा जस्तो पनि साउन्ड गर्छ, तर एउटा नेपाली अर्गनाइजेसनले कन्टेक्स्ट बुझ्या हुन्छ नेपालको होइन, उसले समय दिन्छ। हामीले त साइबर सेक्युरिटीमा काम गरि नै रहेछौँ अलरेडी यहाँ भएका अर्गनाइजेसनहरूसँग। सो त्यो एउटा फेरि अडिट असेसमेन्ट भनेको चाहिँ ह्युमन टच, मान्छेसँग कोलाबोरेट गर्ने होइन, कम्युनिकेसन गर्ने खालको चिज हो नि त।
हो।
त्यो हुँदाखेरि त्यसले एक्स्ट्रा एडभान्टेज दिन्छ जस्तो लाग्छ। सो कस्टमा डाइरेक्टली त इम्प्याक्ट पर्छ पर्छ, भ्यालुमा पनि मेरो विचारमा बेटर भ्यालु पाउनुहुन्छ अर्गनाइजेसनहरूले जस्तो लाग्छ, यहाँका अर्गनाइजेसनहरूले जस्तो लाग्छ होइन, म त्यो कन्फिडेन्ट छु पाउनुहुन्छ उहाँहरूले। अब हामी अब नयाँ एउटा सानो अर्गनाइजेसन हो होइन, भर्खर भर्खर मात्रै पिसिआई हुँदैछौँ। कतिलाई के लाग्न सक्छ भन्दाखेरि एक्सपिरियन्स छैन नि त भन्ने खालको लाग्न सक्छ, which is fact होइन, त्यो सत्य हो। तर के हो भन्दाखेरि हामीले त्यो प्रोसेस क्वालिफाई गरेर आएको छौँ, उसले त्यत्तिकै हामीलाई दिएको छैन नि त, हामीलाई अलाउ गरेको छैन, हामीले त्यो प्रोसेस
तपाईँले भनेअनुसार त त्यो प्रोसेस नै यति धेरै टफ रहेछ कि होइन, हरेक वर्ष इक्जाम दिने, 2 वर्ष लाग्ने, इन्सुरेन्सदेखि लिएर होइन।
हो। अर्गनाइजेसनका प्रोसेसहरू पनि उसले हेर्छ, क्वालिटी असुरेन्सका प्रोसेसहरू हेर्छ, उसले अडिट गर्छ होइन, सबै चिज गर्छ। सो हामी कन्ट्रोल्ड तरिकाले काम गरिरहेका हुन्छौँ होइन। त्यो हुँदाखेरि चाहिँ जुन क्वालिटी कुनै अर्को पिसिआई अर्गनाइजेसनले दिन सक्छ, पिसिआई असेसर अर्गनाइजेसनले दिन सक्छ, त्यही क्वालिटी हामीले पनि एन्स्योर गर्छौँ, त्यसमा केही डिफ्रेन्सेस हुँदैन। अब इन्टेन्सनको कुरा मात्रै हो त्यसपछि बाँकी भनेको। इन्टेन्सन यदि इनकरेक्ट छ, राइट छैन होइन, रङ इन्टेन्सन छ भने त
भनेको एसेसरको पनि अथवा अर्गनाइजेसनको आइदर
जसको पनि हुनसक्छ। त्यसमा इन्टेन्सन करेक्ट नभएको केसमा त अब त्यो जोसुकै ल्याए पनि केही फरक पर्दैन होइन, उस्तै नै हो नि त।
हो, त्यो चाहिँ हो।
त्यो भनेको चाहिँ कोभिड हुँदाखेरि अब रुल्स रेगुलेसन्स त धेरै थिए होइन, कम्प्लाइन्ट बनाउने सबैले फलो गर्दैनथे भने जस्तै हो नि त त्यो त। अब जस्तो उदाहरणको लागि मास्क लाउनुपर्छ भनेर भनेको छ भने मास्क लगाइयो तर यो नाकभन्दा तल लाएर त त्यसको अर्थ भएन नि त होइन, हो त्यस्तै कुरो त हो नि।
भएन भएन।
सो मेरो विचारमा कस्ट त अप्टिमाइज हुन्छ हुन्छ, धेरैवटा एडभान्टेज छन्। जस्तो अघि हामीले क्यापासिटी डेभलपमेन्टको कुरा गऱ्यौँ, यो इकोसिस्टममा हामीले पिसिआईको नलेज इन्जेक्ट गर्छौँ एउटा। दोस्रो कुरा भनेको भ्यालु एडिसन। म सबभन्दा इम्पोर्टेन्ट कुरा मैले हाइलाइट गर्न खोजेको चाहिँ भ्यालु एडिसन बढी हुन्छ, म डेफिनेटली बढी हुन्छ भन्ने जस्तो लाग्छ मलाई। हामीले जति क्लाइन्टहरूसँग अहिले इन्गेज गर्न सुरु गरिसकेका छौँ, उहाँलाई एउटा विदेशीले आएर त्यति टाइम दिन सक्ने अवस्था हुँदै हुँदैन, होइन? र अर्को कस्ट त अब अफकोर्स भइ नै हाल्यो, केही न केही त्यहाँ अप्टिमाइजेसन त भइ नै हाल्छ।
दाइ, त्यही त हामीले सुरु गऱ्यौँ चाहिँ यो के अरे ग्लोबल साइबर सेक्युरिटी इन्डेक्सबाट होइन, हुँदै हुँदै तपाईँको पिसिआई जर्नी पनि मैले रिसेन्टली सुनेको थिएँ, तर यो जर्नी यस्तो टफ छ जस्तो चाहिँ मलाई लागेको थिएन, तर एकदमै टफ थियो, एकदम हेक्टिक भनौँ न, एकचोटि मात्रै होइन, अब बारम्बार हेक्टिक प्रोसेसबाट हुने रहेछ यो कुराहरू।
सधैँ।
हामीले देख्दाखेरि त्यो चाहिँ एकदम त्यो इजी प्रोसेस हो जस्तो लाग्छ होइन। सो अब coming to the end of the program होइन, तपाईँ कति होपफुल हुनुहुन्छ यो कुराहरूमा? Not only तपाईँहरूको आफ्नो डोमेन होइन, सबै कुरा जुन हामीले यो ग्लोबल साइबर सेक्युरिटी इन्डेक्स जिसिआईकै कुरा गऱ्यौँ, योदेखि लिएर ओभरअल साइबर सेक्युरिटीको पोस्चर डेभलपमेन्ट अफ नेपाल भन्ने कुरामा चाहिँ how hopeful you are?
I am very hopeful होइन। पहिला सुरु त यो बहस यहाँ
मैले अर्को कुरा पनि जोडिहालेँ यसमा होइन। अब अलिकति यो रिसोर्स पाउन त अहिले ब्रेन ड्रेन भन्ने अलिकति बजवर्डै भइसक्यो हामीलाई होइन, सबैजनाले छोडेर गइरहेका छन् भन्ने खालको पनि हो, टर्नओभर पनि एकदम ज्यादा भएको छ। सो त्यो हुँदाखेरि यो कुरालाई पनि जोडेर मैले तपाईँको एन्सर एक्सपेक्ट गरिरहेको छु क्या। अब आफू एउटा भएर तपाईँले त एक लेभल प्रुभ त भयो नि त होइन, we can do that भन्ने, तर अनगोइङ त it's not single effort, it's a team effort होइन। त्यो कुरामा पनि how good it is, how hopeful we can be भन्ने कुरा।
म चाहिँ होपफुल छु, त्यही भएर हामीले गऱ्यौँ, यत्रो डिसिसन गऱ्यौँ होइन। अब ठुलो बिजनेसेसलाई त त्यो लेभलको इन्भेस्टमेन्ट त्यो त ठुलो कुरा होइन होला पैसाको फर्ममा होइन, तर त्यहाँ पैसा मात्रै इन्भेस्टेड छैन नि त।
छैन, डेफिनेटली छैन।
त्यहाँ त हाम्रो ड्रिम छ होला, त्यहाँ हाम्रो चाहिँ अब म एक महिना बसेर चाहिँ हरेक वर्ष इक्जाम दिनुपर्छ,
एक महिना
पढ्नु पऱ्यो नि त,
लोकसेवाभन्दा गाह्रो भयो त यो त।
होइन, हरेक वर्ष। तर त्यो फेरि एउटा एउटा क्राइटेरिया हो त्यसको। अब मैले हामी त्यसमा जाँदाखेरि हामी यो एउटा असेसमेन्टमा त पिसिआईको सबभन्दा पपुलर हो, यो मात्रै गर्छौँ भनेर त जाँदैनौँ। यसको त 8-9 वटा अरू फ्रेमवर्क छ, अझै कम्प्लेक्स फ्रेमवर्कहरू छन्, जस्तो त्यो पिन सेक्युरिटी भन्ने छ होइन, अथवा अरू केही छन्, सेक्योर सफ्टवेयर फ्रेमवर्कहरू छन्, विभिन्न छ, सबै पढ्नु पऱ्यो। अब यसो सोच्दाखेरि त मैले त भोलि गएर त्यो 9वटा फ्रेमवर्क वर्ष हरेक महिना इक्जाम दिनुपर्ने अवस्था पनि हुन्छ होइन।
Or someone should be there organization like
होइन, मानौ एकजना मात्रै भएको अवस्थामा त त्यस्तो भयो नि त।
भयो भयो
अथवा मैले त बुझ्नु पऱ्यो होला नि त, दुई चारवटा त बुझ्नु पऱ्यो होला कीवाला चिजहरू त सुरुमा अरूलाई एज अ अब मैले यदि लिड गर्दैछु त्यो चिजलाई भने इन्सपायर गर्नलाई त्यस्तो अवस्था हुन्छ। अथवा कोही न कोही मान्छेले नै अर्गनाइजेसनमा मेरो टिम मेम्बरले कुनै न कुनै समयमा कसै न कसैले इक्जाम दिइरहनु पऱ्यो भने त अब पढाइ सिद्धियो अब चाहिँ काम गर्ने भनेर आएको मान्छेहरूलाई इक्जामै दिन लगाइरहँदाखेरि त फेरि उसले पनि त हरेक वर्ष दिनुपर्छ नि त, फ्यामिली हुन्छ, टाइम हुन्छ होइन।
पऱ्यो।
सो धेरै च्यालेन्जेसहरू चाहिँ छन् यो पिसिआईमा। It's one of the, त्यही भएर वान अफ the toughest हुन्छ नि अचिभमेन्ट्स भन्दा रङ नहोला सबैलाई, जुनै अर्गनाइजेसन जसले लिएका छन् नि उनीहरूलाई
बट स्टिल त्यो होप चाहिँ एउटा जिउँदा नै छ।
होप छ, हो त्यो भएर मलाई होपफुल छु म। अनि अरूले पनि राम्रो गरिरहनु भएको छ नि त होइन। इन जेनरल अब टेक इन्डस्ट्रीले राम्रो गरिरहेको छ, साइबर सेक्युरिटीमै पनि अब अरू कम्पनीहरू हामीले अब उसमा लिस्टेड हुनुभएको छ भनेर न्युजमा सुन्थ्यौँ होइन।
हो
त्यसै गरी अब विभिन्न खालको कोलाबोरेसनहरू यहाँ सेक्युरिटी अपरेसन्सका टिमहरू रन भइरहेछ। इनोभेटिभ हुनु पऱ्यो नयाँ तरिकाले। अब जस्तो हाम्रो एरिया, हामीले सोचेको एरिया भनेको हामी जिआरसीमा काम गर्छौँ, गभर्नेन्स रिस्क र कम्प्लायन्समा काम गर्छौँ भन्ने खालको, कसैले सेक्युरिटी अपरेसन्समा काम गर्छौँ भनेर साइबर सेक्युरिटीमा सोचिरहनु भएको छ, कसैले फिनटेकमा गर्छौँ भनेर सोचिरहनु भएको छ होइन। फर इन्स्टेन्स अब तिमीहरूको डोमेन भनेको त्यो हो होइन, टेकमा त्यस्तै छ। सो इभल्भ भइरहेछ। अब साइबर सेक्युरिटी इन्डेक्स को कुरालाई रिलेट गर्दाखेरि यो चाहिँ नेचुरल प्रोसेस पनि हो, हामी त्यति कमजोर पनि छैनौँ, हाम्रो नबढ्ने भन्ने जस्तो लाग्छ। जुन तरिकाको हाम्रो यहाँ टेक ऊ छ नि, बज छ, गभर्मेन्टले पनि त्यो भलै रङ डिसिसन लिएको होला, तर गभर्मेन्टले पनि केही सोचेर लिएको छ नि त। उसले भोलिको दिनमा एक्ट पनि पास होला होइन।
छ हो, अब 2 लाख रुपियाँ दिने त भइ नै सकेको छ नि त दाइ, त्यो पनि होइन, त्यो राम्रो पार्ट पनि छ।
होइन, अनि त्यस्ता चिजहरू छन्। र अब नेक्स्ट स्टेप चाहिँ यहाँको टेक कम्पनीहरू कहाँ जाने त भन्दाखेरि बाहिर जाने, बाहिर गएर बिजनेस गर्ने, त्यहाँ सिकेको चिजहरू लिएर आउने होला होइन।
हो,
अब के हो रोडम्याप चाहिँ थाहा छैन कसरी हुन्छ होला, तर होपफुल चाहिँ हुन्छ होला।
नेचुरली केही न केही यसले बाटो पक्र्छ भन्ने कुरा
हाम्रो पनि गोल भनेको अब नेपालमै मात्रै पिसिआई गर्ने भन्ने खालको गोल लिएर त मैले त्यही भने त्यो जुन लेभलको हामीले इन्भेस्टमेन्ट सोचिरहेछौँ त्यो त गरे होइन, हामीले पनि बाहिर गर्न सक्छौँ भन्ने आशा
डेफिनेटली त्यो हुनु पनि पर्छ। तर भ्यालु एडिसन चाहिँ के हो भन्दाखेरि आफ्नै माटोमा पनि केही न केही भ्यालु एडिसन चाहिँ हामीले गर्न सक्छौँ, प्लस बाहिर पनि हामी जान सक्छौँ भन्ने हिसाबको कुरा
हो। हामी बिगिनर हो अहिलेको लागि पिसिआईमा, हामीले केही नयाँ चिज सिक्छौँ र ए यस्तो पनि गर्न सकिने रहेछ नि त। जस्तो अघि मैले फिप्सको कुरा गरेँ, भोलि मैले चाहिँ के अरे यो पिसिआईमै त्यो ल्याबहरू सेटअप गर्नुपर्ने के के फ्रेमवर्कहरू छन् कि यहाँनिर टेस्टिङसँग रिलेटेड उसको रिक्वायरमेन्ट अनुसार त्यो गर्दै जाँदाखेरि अब फिप्स भनेको चाहिँ क्रिप्टोग्राफीसँग रिलेटेड कुरा भयो, फिप्सतिर गइन्छ कि होइन, त्यस्तो त्यस्तो चिजहरू इभ्यालुएट गर्ने ल्याब त्यो नलेज ल्याइन्छ कि यहाँनिर, होइन, एउटा इक्जाम्पल मात्रै दिन खोजेको। सो डेफिनेटली त्यो नलेजले, त्यो अवेरनेसले टेक्नोलोजी पनि इन्भल्भ हुन्छ, मान्छेको इन्ट्रेस्ट पनि बढ्छ, क्यापेसिटी पनि इम्प्रुभ हुन्छ होला। त्यो इकोसिस्टम हो भन्नाले एउटै चिजले मात्रै हुन्छ भन्ने होइन, यसले कन्ट्रिब्युट गर्छ होला जस्तो लाग्छ। र यस्तै सोच भएका अब अलिकति फिलोसफिकल जस्तो साउन्ड गर्छ अफकोर्स, तर सोच भएका मान्छेहरू अरू हुँदाखेरि चाहिँ इम्प्रुभ गर्छौँ होला जस्तो लाग्छ,
गर्नु पनि पर्छ। मलाई पनि त्यो फिल चाहिँ हुन्छ कि बसिँदैन थियो होला होइन, हामीलाई पनि त्यो एउटा काहीँ न काहीँ थ्रस्ट त छ नि त होइन, अलिकति अलिकति इफोर्ट चाहिँ मै लगाउँछु भन्ने एउटा पनि छ।
नभए हामी बसिँदैन थियो होला नि त।
So thank you so much दाई होइन, एकदम सर्ट नोटिसमा यसो बसौँ न दाजुभाइ भन्दाखेरि you agreed that होइन, अनि यो इभेन्ट आज सक्सेसफुल भयो। Thank you so much for that. अनि जाँदा जाँदै दाइ केही भन्नु छ भने?
सबै चिज चाहिँ भनिसके जस्तो लाग्छ, सोच्नै पर्छ भन्नलाई होइन, त्यस्तो खासै स्पेसिफिक चिज केही छैन। अब गफै गर्नलाई त हामी दिनभरि बिहानदेखि साँझसम्म गफ गर्न सक्छौँ होइन। अब यो सेटअप चाहिँ अलिकति अलिकति ऊ हुँदो रहेछ, डिफ्रेन्ट हुँदो रहेछ, नभए त गफ गर्न त जति पनि गर्न सकिन्छ। तर अब त्यही हो, अब पिसिआईमा हामी छिरेका छौँ, कसैलाई पिसिआईको बारेमा बुझ्न मन छ होइन, यो सेक्टरमा केही केही चिज गर्न मन छ भने मलाई रिच आउट गर्न सक्नुहुन्छ, हामीलाई रिच आउट गर्न सक्नुहुन्छ। र त्यो भनेको चाहिँ क्लाइन्ट एज अ क्लाइन्ट मात्रै हुनुपर्छ भन्ने जरुरी छैन। भन्दा मलाई Knowledge डेभलपमेन्टको आस्पेक्टबाट हुनसक्छ अथवा अरू कुनै कुनै आस्पेक्टबाट हुनसक्छ, त्यो हुनसक्छ।
Knowledge develop.
अरू त एज सच त्यस्तो केही पनि छैन।
Okay दाइ, ल again thank you so much, will see you around दाइ, thank you so much.
Thank you.